हामी विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत शिक्षकहरूको सूचना प्रविधिमा आधारित अनलाइन कम्प्युटर तालिम कार्यशालाको आज 9औं दिनमा प्रवेश गरिसकेका छौँ। तसर्थ आजको यो 9औं दिनको कार्यशालामा सहभागी हुने सम्पूर्ण प्रशिक्षक एवं सहभागी सबै आदरणीय शिक्षक मित्रहरूमा म हार्दिक स्वागत अभिवादन गर्छु। सामाजिक विकास मन्त्रालय र पथरी शनिश्चरी नगरपालिकाको सहकार्यमा हुँदै गरेको यो अनलाइन कम्प्युटर तालिम कार्यशालाको वर्ड अप्सनमा अहिले हामी वर्डमा काम गरिरहेका छौँ। नारायण सरले भनिसक्नु भएको छ, हामी वर्डलाई सकिसकेपछि फेरि रिभिजन क्लास गर्नेछौँ। हाम्रा केही आदरणीय सरहरू चाहिँ भर्खरै ल्यापटपमा प्रवेश गर्दै गर्नु भएको थियो। उहाँहरूले हामीलाई अलिकति असहज भयो कि हामी अलि सिक्न सक्दैनौँ कि भन्ने गरिराख्नु भएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू भर्खरै ल्यापटप खोल्दै हुनुहुन्छ, तसर्थ नहतारिनु होला। सरले पक्कै नै सिकाउनु हुनेछ, यहाँहरूले पक्कै नै सिक्नुहुनेछ, केही कुरा सिक्दै हुनुहुन्छ। अबको रिभिजन क्लासमा फेरि अगाडि सिकेका कुराहरू दोहोरिनेछन्। तसर्थ सरहरू कति पनि नहडबडाइकन बसिदिनु होला। पछि फिजिकल इक्जाम छ, हामी त फेल पो हुने हौँ कि सर्टिफिकेट पो नपाउने हौँ कि भन्ने पनि यदा कदा छ, त्यस्तो छ। हामी 60 दिनको निकै लामो बसाइमा छौँ। तसर्थ त्यो 60 दिनभित्र धेरै ज्ञान यहाँहरूले हासिल गर्नु नै हुनेछ। तसर्थ धैर्यताका साथ हाम्रो अनलाइन कम्प्युटर तालिम कार्यशालामा सहभागी हुनका निम्ति म सबै सहभागी आदरणीय सरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कोर्स कन्टेन्ट चाहिँ अलिकति छ, जस्तो सरले आज डे 9 गर्ने भन्ने कुरा अलरेडी फिक्स छ। तसर्थ पनि ती कुराहरूलाई सक्नुपर्ने एउटा बाध्यता हुँदै पनि सरले हामीलाई निर्धारित 2 घन्टाको समयभन्दा बढी नै समय दिएर क्लासलाई सहजीकरण गरिरहनु भएको छ। यसका निम्ति पनि म नारायण सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र धेरै कुरा नगरी अगाडि बढाइदिनु हुनका निम्ति म रोस्टर प्रशिक्षक नारायण भट्टराई सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद नवीन सर। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार गर्नका लागि सामाजिक विकास मन्त्रालय र पथरी सञ्चरे नगरपालिका।
नारायण सर।
हजुर सर, हजुर सर, नवीन सर। हुन्छ। शिक्षकहरूलाई आइसिटीमा दक्षता हासिल गरी कक्षा कोठालाई नै डिजिटलाइजेसन गर्ने अपेक्षाका साथ सुरु गरिएको यस कार्यक्रममा सहभागी सर म्यामहरूलाई आजको 9 दिनको कार्यशालामा हार्दिक स्वागत गर्दै आजको कक्षालाई अगाडि बढाउने अनुमति चाहन्छु। सर म्यामहरूलाई धैर्य गरी बिस्तारै मलाई एकदम सरहरू अनम्युट नभइकन एकदम म्युटमा बसिदिनु भयो र चाहिएको बेलामा मात्रै अनम्युट गरेर बोलिदिने प्रयास गर्नुभयो भने साँच्चै कक्षा अन्तर्क्रियात्मक पनि बन्छ र राम्रोसँग गर्न पनि सकिन्छ। तपाईँहरूका समस्याहरू पनि तत्काल एडजस्ट हुन सक्छन्। तर तपाईँहरूले बोलिदिनु भयो भने चाहिँ मैले एक कोरो शिक्षण गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीलाई अलिक घातक हुन सक्छ कि सरहरूलाई मैले यो निवेदन गर्दै आजको कक्षाको स्क्रिन सेयर गर्ने अनुमति चाहेँ। सरले यहाँ मलाई च्याट बक्समा फाइल प्रोटेक्ट गर्ने भन्दै हुनुहुन्छ। सर म अहिले फुर्सद रह्यो भने पनि गराउने छु, पछि सर हाम्रो कक्षा आउँछ सर, त्यो फाइल प्रोटेक्ट गर्ने भनेको सेक्युरिटी पासवर्ड हाल्दा हुन्छ सर, त्यसलाई हेरौँला। आजको म हिजोकोसँग मर्ज गरेर मैले आजको कक्षा तयार गरेको छु, त्यसलाई सरसरी हेरौँ अनि हामी फेरि प्र्याक्टिस सेसनमा जानेछौँ। 9 दिनको अनलाइन कार्यशालामा हार्दिक स्वागत गर्दछौँ। आयोजक सामाजिक विकास मन्त्रालय तथा पथरी शनिश्चरी नगरपालिका प्रदेश नम्बर 1 फेसिलिटेटर टिम। नमस्कार एन्ड welcome everybody. Contents हिजोको अलिकति रहेको कन्टेन्ट्सलाई पनि त्यहाँ एड गरिएको छ र आजको कन्टेन्टलाई घटाइएको छ। इक्वेसन राखिएको छ, हिजो बाँकी रहेको कुरा हो यो। त्यसपछि सिम्बोल पनि हिजो बाँकी रहेको थियो अनि आज चाहिँ दुईटा टपिक थप्ने प्रयास गरेका छौँ, कति गर्न सक्छौँ यो पनि इम्पोर्टेन्ट छ। इन्सर्ट टेबल्स, टेबल्समा हामी काम गर्नेछौँ अनि create smart art, smart art एकदम हामीलाई चाहिने कुरा हो, स्मार्ट आर्टमा पनि काम गर्नेछौँ। यति चारवटा टपिक लिएर म आज उपस्थित भएको छु। म सरसाथी यो हिजोकै हामीले हेरेकै कुरा हो। यो इक्वेसनको कुराहरू, इक्वेसनको कुरामा म त्यति गइनँ अहिले। यो इन्सर्ट सिम्बलको कुरा पनि हामी हेर्नेछौँ पहिल्यै। त्यस पछाडि चाहिँ अनि हाम्रो इन्सर्ट टेबलको पाटो आउनेछ। इन्सर्ट टेबल यो धेरै तरिकाले टेबलहरूको डिजाइन गर्न सकिने भएको कारणले गर्दाखेरि मैले यहाँ टाइप 1 भनेर राखेको छु। इन्सर्ट ट्याबमा क्लिक गर्ने, म कर्सरलाई मुभ गरेर टेबलमा लाने। हेर्नुहोस् त, इन्सर्ट ट्याब टेबल, टेबलमा क्लिक गरिसकेपछि यो खालको इन्टरफेस आउँछ। अनि त्यो टेबललाई तपाईँले कतिवटा चाहिने हो पुल डाउन गर्ने, यसरी सेलेक्सन गरिदिने। यसरी सेलेक्सन गर्नुभयो भने अर्को चाहिँ धेरै जति चाहिन्छ त्यतिलाई सेलेक्सन गर्दा हाम्रो टेबल इन्सर्ट हुन्छ। यो एउटा तरिका भयो। यहाँ यो स्टेपहरू यहाँ लेखिदिएको छु। यसले गर्दाखेरि तपाईँहरूलाई पछाडि प्र्याक्टिस गर्न पनि अझ सजिलो हुन्छ भन्ने हिसाबले यसलाई तयार गरिएको छ। सरहरूलाई प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ। यो स्लाइड गइसकेको छ है सर म्यामहरू, च्याट बक्समा आएको छ, डाउनलोड गर्नु होला है त। तपाईँहरूसँग गइसकेको छ है स्लाइड। अर्को तरिका टाइप 2 मा चाहिँ तपाईँहरूले इन्सर्ट ट्याबमा गरिसकेपछि अब त्यहाँदेखि त्यो अघिको यो फङ्सनदेखि मुनि हेर्नुहोस् त, यहाँ तल इन्सर्ट टेबल भन्ने छ, त्यसमा क्लिक गर्नुभयो भने यो खालको फङ्सन आउँछ इन्सर्ट टेबलको। अब तपाईँहरूलाई कुन कति चाहियो, कोलम कतिवटा चाहियो, रो कतिवटा चाहियो, यो यहाँनिर चाहिँ रो र कोलमको सङ्ख्या हालिदिनु भएर ओके गर्नुभयो भने तपाईँको स्लाइड बन्छ। यो टाइप 2 भयो, तपाईँको टेबलहरू बन्छ। कतिवटा कोलम र कतिवटा रो हाल्नुहुन्छ त्यति नै एउटा रो र कोलमको एउटा टेबल तपाईँको वर्डमा इन्सर्ट हुन्छ। टाइप 3 मा ड्र टेबल, तपाईँ आफै पनि ड्र गर्न सक्नुहुन्छ है टेबल। ड्र टेबल गर्नका लागि चाहिँ सिधै त्यो अहिलेकै बक्स मुनि यो ड्र टेबलको छ, ड्र टेबलमा गएर चाहिँ तपाईँले टेबललाई ड्र गर्न सक्नुहुन्छ। अब अर्को छ कन्भर्ट टेक्स्ट टु टेबल। हेर्नु है, कन्भर्ट टेक्स्ट टु टेबल। तपाईँले टेक्स्ट लेख्नु भएको छ यसरी एसएन ट्याब दिएर तपाईँले लेख्नुभयो नेम, फेरि ट्याब दिनुभयो, किबोर्डमा ट्याब छ है, तपाईँहरूलाई अहिले म देखाउँछु अनस्क्रिन किबोर्ड खोलेर। अनि विभिन्न ट्याबको कुराहरू आइरहेको छ, सरहरू कन्फ्युज हुनुहुन्न होला। ट्याब भनेको चाहिँ क्याप्सलकदेखि मास्तिरपट्टि दुई डबल एरो भएको छ, दायाँ बायाँ एरो दिएको छ, त्यो ट्याब हो। त्यो ट्याब दिएर चाहिँ यसरी छुट्याइदिनु भयो भने अथवा कमाले छुट्याइदिनु भयो भने पनि हुन्छ। यसरी चाहिँ एसएन नेम लेख्नुभयो, यहाँ टेबल छैन तर सिधै लेख्नुभयो, टेक्स्ट लेख्नुभयो र यसलाई सेलेक्सन गर्नुभयो र इन्सर्टको टेबलको मुनि यो कन्भर्ट टेक्स्ट टु टेबलमा गएर क्लिक गरिदिनु भयो भने अब हाम्रो के हुन्छ, टेबल आउँछ। हेर्नुहोस् त, यसरी यही कुरा उसले टेबलमा राखिदिन्छ। भनेपछि पहिले हामीले तयार गरिएको डकुमेन्ट रहेछ भने पनि त्यसलाई टेबलमा कन्भर्ट गर्न चाहिँ सकिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि अर्को एक्सेल सिटको पनि टेबल हामीले यहाँ ल्याउन सक्छौँ है। यो टेबल चाहिँ हामीले वर्डभित्र एक्सेल सिटको टेबललाई पनि लान सक्छौँ। एक्सेल सिटको टेबलमा क्लिक गरिसकेपछि यसरी एक्सेल सिट खुल्छ, एक्सेल सिटको टेबल यहाँ आउँछ र यो टेबलमा हामी काम गर्न सक्छौँ। तर डकुमेन्ट चाहिँ केमा हुन्छ, वर्डमै हुन्छ है त।
त्यसमा फर्मुला लाग्छ सर?
लाग्छ सर, लाग्छ सर, एक्सेल सिटै खुल्छ नि त, त्यसरी गर्न सक्छौँ। अब त्यस पछाडि चाहिँ क्विक टेबल भन्ने छ है सर। क्विक टेबल यहाँ हेर्नुहोस् त, क्विक टेबल छ। टेबल आइसकेपछि क्विक टेबल भन्ने छ यहाँ। क्विक टेबल यसमा क्लिक गरिदिनु भयो भने यसरी यहाँ क्विक टेबलमा यहाँ गएर क्लिक गर्नुभयो होइन, यो क्यालेन्डर यहाँ ल्याउनु पऱ्यो नि त, भने यहाँ गएर क्लिक गरिदिनु भयो भने चाहिँ अनि यो हाम्रो वर्डमा टेबल आएर बस्छ। भनेपछि यो क्विक टेबल हो। यहाँ भएका टेम्प्लेटहरू, डिजाइनहरू हुन्छन्, ती डिजाइनहरूलाई तुरुन्त ल्याउनु पर्यो भने चाहिँ यहाँ ल्याउनु पर्यो। जस्तै हामीले क्यालेन्डरको डिजाइन गर्नु पर्यो, क्यालेन्डरको राख्नु पर्यो त्यहाँ भने त हामीले फेरि यो सन्डे मन्डे ट्युसडे हालिराख्नु परेन नि त होइन, यो टेबल बनाइराख्नु परेन। सिधै हामी कहाँ जान्छौँ, यो क्विक टेबलमा गएर यहाँ भएका रेडिमेड टेम्प्लेटहरूलाई क्लिक गर्ने बित्तिकै त्यहाँ टेबल्स आउँछ। यसरी चाहिँ टेबलमा हामी काम गर्न सक्छौँ। अब टेबल अपरेसन्स, टेबल आइसकेपछि त्यसलाई के गर्ने, कति कुराहरू हामी गर्न सक्छौँ भन्ने कुरा यहाँ हेर्नु। लाइनलाई इरेजर गर्न सक्छौँ, मेट्न सक्छौँ, कहीँ हटाउन सक्छौँ लाइनहरू, टेबलको लाइन कुनै हटाउनु पऱ्यो भने हटाउन सक्छौँ। टेबलको रो र कोलम अथवा सिँगै टेबललाई डिलिट गर्न सक्छौँ है। कुनै रो हटाउनु पर्यो, कुनै कोलम हटाउनु पर्यो भने हटाउन सक्छौँ डिलिटले। इन्सर्ट हेर्नु, तपाईँले कर्सर जहाँ राख्नुभयो त्यसदेखि माथि एउटा रो इन्सर्ट गर्नु पर्यो भने यो यसमा जान्छौँ हामी, insert row, insert above row, त्यहाँदेखि माथि तल बिलोतिर गर्नुहुन्छ। तपाईँले कर्सर जहाँ राख्नुहुन्छ त्यसदेखि बिलो अथवा तल चाहिँ एउटा रो थप्न चाहनुहुन्छ भने यसले रो थप्छ। यसले तपाईँले राखेको कर्सरदेखि लेफ्ट गर्नु पर्यो भने बायाँपट्टि कोलम थप्छ, यसले चाहिँ दायाँपट्टि कोलम थप्छ। यो कुरा हो। स्प्लिट सेल, जस्तै अहिले एउटा सेल छ, त्यो सेललाई दुई भाग लाउनु पर्यो भने जहाँ क्लिक गर्नुहुन्छ त्यसमा स्प्लिट सेल गर्नु भने दुईटा बनाइदिन्छ, उसले टुक्राइदिन्छ सेललाई, सेल थप्ने हो त्यो। अनि स्प्लिट टेबल, तपाईँले बनाउनु भएको टेबललाई टुक्र्याउन चाहनुहुन्छ, दुईटा टुक्रा बनाउन चाहनुहुन्छ भने अथवा स्प्लिट गर्न चाहनुहुन्छ भने यो स्प्लिटले काम गर्छ। अब टेबलको अक्षरहरूलाई डिरेक्सन दिन सक्नुहुन्छ तपाईँले, टेक्स्ट डिरेक्सन कता कस्तो बनाउने होइन। अहिले यो म नमुना देखाउने नै छु। टेक्स्ट डिरेक्सन गर्न सक्नुहुन्छ अनि एलाइनमेन्टहरू पनि मिलाउन सक्नुहुन्छ, राइट, सेन्टर, लेफ्ट, यो टेबलभित्र पनि मिलाउन सक्नुहुन्छ। यो मैले सरहरूलाई निवेदन गरेँ। अब यहाँ धेरै छन् यसमा, अब यसमा थुप्रो कुराहरू जान चाहिँ हामी अलिकति एडभान्स त तपाईँहरू बेसिक लेभलमा हुनुहुन्छ, यति मिनिमम रिक्वायरमेन्ट पुरा गर्नुभयो भने चाहिँ अब पछाडि एडभान्स किसिमका तालिमहरूमा अरू अन्य फङ्सनहरू पनि हामीले गर्नुपर्ने हुन्छ। अहिले बेसिकमा सबै कुराहरू गर्न चाहिँ सक्दैनौँ है। अब यस चाहिँ स्मार्ट आर्टमा म गएँ। स्मार्ट आर्ट पनि महत्त्वपूर्ण छ, विभिन्न डिजाइनहरू गर्नुपर्ने हुन्छ स्मार्ट आर्टमा। भिजुअल रिप्रेजेन्टेसन हो यो, इन्फर्मेसनलाई टेबुलेसन गर्ने काम, डिजाइनहरू दिने काम चाहिँ यसले गर्छ। यसको लागि पनि हामी इन्सर्टमा जान्छौँ, त्यस पछाडि स्मार्ट आर्टमा जान्छौँ। यी स्मार्ट आर्टमा क्लिक गरेपछि यस्तो खालको आउँछ। तपाईँलाई के चाहियो, अल लिस्ट चाल खालको चाहियो भने लिस्टमा जानुहुन्छ, प्रोसेस चाहिनु हो, प्रोसेस देखाउनु पर्यो कुनैको भने प्रोसेसमा जानुहुन्छ, साइकल देखाउनु पर्यो भने यसरी साइकलमा जानुहुन्छ, हाइराकी, रिलेसनसिप, म्याट्रिक्स, पिरामिड कस्तो चाहिन्छ तपाईँलाई हो, यो अनुसारको यहाँ क्याटेगोरीहरू छन्। त्यो क्याटेगोरी अनुसारका विभिन्न डिजाइनहरू छन्। कुनै डिजाइनहरू छानेर तपाईँले आफ्नो चाहिँ डकुमेन्टलाई स्मार्ट बनाउन सक्नुहुन्छ। यो खालको डिजाइन हेर्नुहोस् त, ए वरिपरि हाम्रो ट्रेनर्सहरूको हामीले नाम राखेका छौँ, यहाँ वरिपरि डिजाइन दिन सकियो। अनि यहाँ टेम्प्लेट छ, यसमा गएर थप्नुभयो भने जति थप्दै जान सक्नुहुन्छ, हटाउँदै लान सक्नुहुन्छ, सार्न सक्नुहुन्छ, सबै त गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ, फर्मेट चेन्ज गर्न सक्नुहुन्छ, धेरै कामहरू हामी यहाँबाट गर्न सक्छौँ। यो पनि हेर्नेछौँ। हुन्छ, हाम्रो आजको विषयवस्तु यति नै रहेको छ। मैले यो निवेदन गरेँ र म प्र्याक्टिस सेसनमा स्विच हुन चाहन्छु। मसँग वर्ड अलरेडी ओपन छ। हुन्छ, अब सरहरूलाई मैले के निवेदन गरेँ, म्याथ, विशेष गरी म्याथ शिक्षकहरू जो हुनुहुन्छ, म्याथ शिक्षकहरूले ध्यान दिनुपर्ने कुरा, हुन त म म्याथ टिचर होइन, तर पनि म्याथका थुप्रै क्वेसनहरू टाइप गर्नुपर्ने हुन्छ। म्याथ टाइप गर्न निकै गाह्रो हुन्छ, त्यसकारण सरहरूले निकै राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। म्याथको लागि चाहिँ, विशेष म्याथको लागि चाहिँ आजको कक्षा युजफुल छ। इक्वेसन भनिन्छ। म्याथका कुराहरू टाइप गर्न अत्यन्त गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ म्याथलाई अलिकति सहजीकरण गर्नका लागि, सरलीकरण गर्नका लागि इक्वेसन राखिएको छ। इक्वेसनमा धेरै टुल्सहरू छन्, त्यो टुल्सको बारेमा चाहिँ आज म छलफल गर्नेछु र सरहरूलाई कुन तरिकाले चाहिँ टाइप गर्ने इक्वेसन क्रम एकदम सिक्वेन्स हेर्नुपर्छ है। म अलिकति नमुना तपाईँहरूलाई देखाउँछु र तर तपाईँहरूले आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। हामी इन्सर्ट ट्याबमा जान्छौँ, हेर्नुहोस् है, इन्सर्ट इक्वेसन लिनको लागि इन्सर्ट ट्याबमा जान्छौँ र इक्वेसन भन्ने चाहिँ यतापट्टि हेर्नुहोस् त, इक्वेसन भन्ने छ, यो इक्वेसनमा क्लिक गर्छौँ। ल, इक्वेसनको ड्रपडाउन हेरेको छ यहाँ।
यहाँ ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, यहाँ रेडिमेड इक्वेसनहरू छन्। ल, केही तपाईँहरूलाई मिल्छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ केही तपाईँहरू क्वेसनहरू मिल्छ भने यही टेम्प्लेटलाई प्रयोग गरेर एडिट गर्न सक्नुहुन्छ। मिल्दैन भने तपाईँ कहाँ जानुहुन्छ? इन्सर्ट न्यू इक्वेसनमा जानुहुन्छ है त। अब यहाँ केही एउटा नमुना त चाहियो। म यो नमुनाको लागि यो एउटा एक्सप्लोजन समेसन भन्नेमा क्लिक गर्छु। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुहोस् त, यहाँ आयो। अघि मैले रेड बनाएको थिएँ है, यो भोल्युम, यो फन्ट कसरी रेड आयो भन्दा सुरुमै मैले रेड थियो, अनि त्यस पछाडि फन्ट साइज पनि ठुलो थियो, यो आयो। अब यसैलाई अब एउटा नमुनाको रूपमा हेरौँ है त सर म्यामहरू, यसलाई टाइप कसरी गर्ने त? ल, यो एउटा नमुना भयो, किताबमा यो क्वेसन छ, यो क्वेसनलाई टाइप कसरी गर्ने त भन्ने कुरा चाहिँ म सरहरूलाई अहिले देखाउँदैछु। मैले यहाँ गएँ। अब टाइप गर्नको लागि म फेरि कहाँ जान्छु? इन्सर्टमा जान्छु, इक्वेसन, ध्यान दिनु होला है त, इन्सर्ट इक्वेसन, इन्सर्ट ट्याबमा क्लिक गर्ने, इक्वेसनमा जाने। इक्वेसनमा गइसकेपछि यहाँ ड्रप डाउन एरो छ सानो, ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त, तल इन्सर्ट न्यू इक्वेसन भन्ने छ। म नयाँ टाइप गर्दैछु नि त, इक्वेसन इन्सर्ट न्यू इक्वेसन भन्ने चाहिँ यसलाई क्लिक गरौँ। यहाँ हेर्नु त, एउटा टाइप इक्वेसन here भनेर बक्स खुला भयो। अब हामी यसमा चाहिँ के गर्छौँ? काम गर्छौँ है त। अब यसमा काम गर्नको लागि हामीलाई के चाहियो पहिलो यहाँ हेर्नुहोस्। अब सिक्वेन्स कसरी मिलाउने भन्ने कुरा हो। म अलिकति यहाँनिर तपाईँलाई अपरेटरहरूको बारेमा जानकारी दिन्छु। यहाँ एकदम आवाज आइरहेको छ सर, कसको आवाज आएको छ सर? प्लिज म्युट गर्नु होला। अब यहाँ आवाज आएको देखिन्छ, तर कसको आवाज आइरहेको छ यहाँ? रामकुमारी, हुन्छ, मैले म्युट गरेँ। रामकुमारी म्यामको पनि आएको रहेछ, उहाँहरूलाई म्युट गरिदिएको छु। आवश्यक नपरिकन अनम्युट नगर्नु होला प्लिज। हुन्छ, यहाँ हेर्नुहोस् है त, पहिले म यसको अपरेटरहरू, यो त चिन्हहरू हुन्, यो सिम्बलहरू हुन्। यी चिन्हहरू चाहिँ तपाईँलाई टाइप गर्ने बेलामा म्याथको टिचर हुनुहुन्छ भने यो चिन्हहरू सहज सहज बुझ्नुहुन्छ। यी धेरै खालका चिन्हहरू छन्, ती चिन्हहरू थिटा छ यहाँ, यो थिटा भयो, यो अल्फा भयो होइन, अर्को बिटा छ यहाँ, कहाँनिर छ बिटा हो। यस्ता चिन्हहरू धेरै छन्, यहाँ छ बिटा रहेछ, यहाँ धेरै चिन्हहरू छन्। त्यो चिन्हहरू चाहिँ ल्याउन सक्नुहुन्छ। यो अब ट्रायङ्गलको चिन्ह भयो, एङ्गलको चिन्ह यहाँ कता छ, ग्रेटर देन, लेस देन, यस्ता चिन्हहरू छन्, धेरै चिन्हहरू यहाँ गएर चेन्ज गर्न पनि सक्नुहुन्छ सर। बेसिक म्याथबाट गएर तपाईँलाई के चाहियो, ग्रिक लेटर चाहियो, अपरेटर चाहियो, एरो चाहियो होइन, एरो चाहियो भने एरो मात्रै आयो यहाँ होइन। अब तपाईँलाई अपरेटर चाहियो भने अपरेटर आउँछ यहाँ, ल हेर्नुहोस् अपरेटर आएर आयो। तपाईँलाई के चाहियो, कस्ता खालका सिग्नलहरू चाहिए हो, यी सिग्नलहरू चाहिँ तपाईँलाई यहाँ आउँछ। यो बेसिकमा चाहिँ सबैको मिक्स आउँछ। अब त्यस पछाडि म यतापट्टि गएँ त दाहिनेपट्टि हेर्नुहोस् त, यो फ्र्याक्सन हो। हामीलाई यो खालको सिचुएसन चाहियो होइन, यो भिन्न चाहियो। भिन्न चाहियो भने हामी कहाँ जान्छौँ, फ्र्याक्सनमा क्लिक गर्छौँ। फ्र्याक्सनमा क्लिक गर्ने बित्तिकै तपाईँलाई के देखाउँछ, कस्तो खालको फ्र्याक्सन लिने त, यो टाइपको फ्र्याक्सन लिने, यो टाइपको लिने, यो टाइपको फ्र्याक्सन लिने, कुन टाइपको फ्र्याक्सन लिने, तपाईँलाई फ्र्याक्सनको यहाँनिर नमुना दियो, फ्र्याक्सन लिन सक्नुहुन्छ। यो फ्र्याक्सनको भयो। तपाईँले स्क्रिप्ट चाहियो, तपाईँलाई सुपर स्क्रिप्ट बनाउनु पर्यो, स्क्वायर गर्नु पर्यो, स्क्वायर गर्नु पर्यो भने यो खालको लिनुपर्ने हुन्छ। ए यो डाउन भयो सब स्क्रिप्ट, यो सुपर स्क्रिप्ट भयो, यो चाहिँ पूर्णाङ्क यति पूर्णाङ्क यसको मुनै यति भनेर हामी भन्छौँ नि, सानो केटाकेटीको हर र अंशको सँग पूर्णाङ्क अगाडि राख्ने खालको, यो अर्को खालको भयो। यी विभिन्न स्क्रिप्टहरू छन्, त्यो स्क्रिप्टहरूलाई हामीले प्रयोग गर्नुपर्छ। अनि रेडिसल चाहियो अब होइन, यो चाहिँ हामीलाई के चाहियो भन्नुहुन्छ भने रुट चाहियो। रुट कस्तो खालको चाहियो, पावर भएको चाहियो, पावर नभएको चाहियो, यो रुट भनेर हामीलाई चाहियो। यो रुट भनेर पनि हामी ल्याउन सक्छौँ। अब यही अप्सनल म्याथतिर गयो भने धेरै खालका कुराहरू चाहिन्छ, इन्टरग्रल्सहरू चाहिन्छ, यी यस्तो खालको इन्टरग्रल्सहरू चाहिन्छ जुन हामीलाई म्याथमा उपयोगी हुन सक्छ। यो सबैको कुरा त फङ्सनहरू म्याथ टिचरले मात्रै बुझ्नुहुन्छ। अनि लार्ज अपरेटर चाहियो, अब तपाईँलाई अपरेटरहरू चाहियो। ए अप्सनल म्याथमा यो प्रयोग होला पक्कै पनि।
यो अपरेटरहरू यहाँ छन्। अब ब्राकेट्स चाहियो, ब्राकेट्स कुन खालका ब्राकेट्सहरू चाहिए? यहाँ यी धेरै खालका ब्राकेट्सहरू छन्, ती ब्राकेट्सहरूको प्रयोग पनि हामी यहाँ गर्नेछौँ। त्यहाँबाट फङ्सन चाहियो, साइन, कस, टेन हैन, यसरी साइन कस टेनको आयो अप्सनल म्याथसँग सम्बन्धित। त्यहाँबाट एनसेट चाहियो, एसेन्ट चाहियो, यो माथि ए को माथि दुईटा थोप्ला तिनवटा थोप्ला, यो के के हुन्छ यो म्याथका सरहरूले धेरै पार लाउनुहुन्छ। यहाँ छ यो ट्रायर टिल्ड हैन, यो नाम दिन्छ है सबैको, बार, यो डबल बार, ओभर बार, यो ओभर ब्राकेट, यसरी धेरै दिन्छ है यो। अब लिमिट्स चाहियो, ए लगको पनि पावर, लिम। त्यसरी अपरेटर चाहियो हामीलाई। ल हेर्नुहोस्, प्लस माइनस विभिन्न अपरेटरहरू चाहियो, त्यो अपरेटरहरू अनि म्याट्रिक्स चाहियो भने यो म्याट्रिक्सको यहाँ छ। भनेपछि यी सबै फङ्सनहरू म्याथमा युज हुन्छन्, ती सबै फङ्सनहरू हामीलाई इक्वेसनमा दिएको छ। अब प्रयोग कसरी गर्ने है सरहरूले, अब यो म्याथका सरहरूले चाहिँ प्र्याक्टिस गर्नुहुनेछ। म क्रम मात्रै कसरी गर्ने भनेर क्रम मात्रै सिकाउँछु। यहाँ यसको यो अथाह छ, यसो आजको फुल सेसन दिँदाखेरि पनि यो सकिँदैन। त्यसकारण सरहरूलाई म्याथ टिचरले धेरै कुराहरू बुझ्नुहुन्छ, तर हामीले क्रम कसरी गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यो कसरी गर्ने चाहिँ म सिकाउँदैछु है त, ध्यान दिएर हेर्नु होला। पहिले म यो टाइप गरेर सिकाउँछु। जस्तै पहिलो नम्बरमा हामीलाई के चाहिएको छ हेर्नु होला, क्रम चाहिँ निर्धारण गरिदिनु होला। पहिलो नम्बरमा हामीलाई स्क्रिप्ट चाहिएको छ। हेर्नुहोस् त, ए प्लस एक्सको 1 प्लस एक्सको होल स्क्वायर दिएको छ नि त। होल स्क्वायर दिएको छ भने पहिले हामीले ध्यान दिनुपर्ने कुरा स्क्वायरलाई हो। त्यसो भए हामी स्क्रिप्ट लिन्छौँ। फर्स्टमा स्क्रिप्ट लिनु पर्यो। सुपर स्क्रिप्ट मैले लिएँ। सुपर स्क्रिप्ट लिँदाखेरि यहाँनिर एउटा बक्स आयो। अब यो बिचमा यहाँ क्लिक गर्नु होला, यो बक्सको बिचमा क्लिक गर्नु होला। अब यो बक्सको बिचमा चाहिँ हामीले के टाइप गर्नु छ भने ब्राकेटमा 1 प्लस एक्स टाइप गर्नु छ भने अब यो भित्र क्लिक गरेर चाहिँ हामीहरूले ब्राकेट लिनुपर्ने हुन्छ। ब्राकेट्समा जाउँ, अब ब्राकेट्समा ल्याउँ, ब्राकेट्स आयो। अब तपाईँ यो भित्र चाहिँ के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ 1 प्लस एक्स। अब तपाईँले यो माथि हेर्नु त एनलाई यहाँ राख्न सक्नुहुन्छ, एन। अब तपाईँले यहाँबाट अपरेटर त अब इजिकल टु आउनको लागि त सुपर स्क्रिप्टमा छ अहिले, यो समस्या हुनसक्छ है। अब तपाईँले के गर्नुहोस्, यो तल मुभिङ की छ नि, मुभिङ की भनेको arrow, right arrow, left arrow, right arrow, left arrow, अनि अप एरो, डाउन एरो छ नि किबोर्डमा। यहाँ म निकाल्दैछु अन स्क्रिन किबोर्ड। यहाँ हेर्नु त, यो अप एरो भयो, यो लेफ्ट एरो भयो, यो डाउन एरो भयो, यो राइट एरो भयो। यो राइट एरो थिचिदिनुहोस्, राइट एरो थिची तल आयो, फुल भएर आयो होइन, फुल भएर आयो। अब हामीलाई के चाहियो हेर्नुहोस् है त। अब त्यस पछाडि क्वेसनमा के छ, हामीलाई 1 प्लस छ, 1 प्लस सिधै हामी 1 प्लस लेख्न सक्छौँ। इजिकल टु छ पहिले होइन, इजिकल टु यहाँ टाइप गरौँ, is equal to type गरिसकेपछि अब हामीलाई के चाहियो, 1 प्लस चाहियो, 1 1 प्लस। यहाँ अब प्लसको चिन्ह सिफ्ट थिचेर किबोर्डबाटै म थिच्छु। यसमा अब अनस्क्रिनमा देखाएन, अथवा म यहाँ अपरेटरमा गएर पनि लिन चाहिँ सकिन्छ। मैले किबोर्डबाटै प्लस थिचेँ, प्लस थिच्नु होला। प्लस थिचिसकेपछि छोप्यो, प्लस थिच्नु होला। प्लस थिचिसकेपछि अब हामीलाई के चाहियो फेरि हेर्नु होला। अब हामीलाई भिन्न चाहियो है, फ्र्याक्सन चाहियो। अब फ्र्याक्सन लिनको लागि के गर्नु पर्यो भन्दा हामीले यो फ्र्याक्सनमा जान्छौँ। हेर्नु है त, फ्र्याक्सनमा गएर यो लिन्छौँ, ब्राकेट फ्र्याक्सनको यो यसलाई लिन्छौँ। यसलाई क्लिक गरिसकेपछि माथि के टाइप गर्छौँ, एनएक्स एनएक्स, अनि तल के टाइप गर्छौँ, 1 अनि एक्सक्लामेसन। ल अब यहाँसम्म भयो। अब फेरि उता लानु पर्यो, फेरि राइट की, राइट एरो, राइट एरोले बिचमा लग्यो। ल अब हामी के अपरेटर हाल्छौँ, प्लस हाल्छौँ। अब हामीलाई के चाहियो, फेरि हामीलाई फ्र्याक्सन चाहिएको छ है।
हेर्नु होला है, फ्र्याक्सनमा जाउँ। फ्र्याक्सन गरिसकेपछि अब हामीलाई यहाँ माथि चाहिएको छ। ल हेर्नुहोस्, यहाँ माथि के चाहिएको छ? ब्राकेट चाहिएको छ। पहिलो नम्बरमा ब्राकेट चाहिएको छ, अथवा एन लेखेर हामी ब्राकेट गर्न पनि सक्छौँ। एन लेखौँ अनि ब्राकेटमा जाउँ, ब्राकेट्स आयो। अब ब्राकेट्स पछाडि n minus 1 लेख्छौँ ब्राकेटभित्र, अनि यसलाई बाहिर क्लिक गर्छौँ है, राइट एरोले बाहिर लग्यो। अब हामीलाई के चाहियो? एक्स स्क्वायर चाहियो। एक्स स्क्वायरको लागि फेरि कहाँ जान्छौँ? स्क्रिप्टमा जान्छौँ र यो स्क्वायर भन्ने लिन्छौँ, सुपर स्क्रिप्ट लिन्छौँ। अनि त्यस पछाडि यहाँ एक्स भन्ने टाइप गर्छौँ, एक्स टाइप गर्छौँ अनि फेरि स्क्वायर टाइप गर्छौँ। ए अब तल के छ? 2x छ, 2 एक्सक्लामेसन छ, 2 अनि एक्सक्लामेसन टाइप गर्छौँ। अब फेरि के छ? यहाँ माथि क्लिक गर्दा पनि भयो, यसलाई राइट एरोले लगे पनि भयो। राइट एरोमा हामी गयौँ। अब राइट एरोमा गएपछि प्लस अनि डट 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 छ, तिनवटा डट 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 राखिदिउँ। ल हेर्नुहोस् त, अब माथिको जस्तै हामीले टाइप गर्न सक्यौँ। यो चाहिँ यसको महत्त्वपूर्ण कुरा हो। हामीले क्रम निर्धारण गर्नुपर्छ है, यो कुन पछि के आउने भन्ने कुरा चाहिँ क्रम निर्धारण गरिएन भने चाहिँ यसमा टाइप गर्न अत्यन्त गाह्रो हुन्छ। हुन्छ सर म्यामहरू, एउटा नमुना हेर्नुभयो सर म्यामहरूले, गर्न सकिन्छ। मैले केही कन्फ्युजन छ, म फेरि पनि गर्न तयार छु। सरहरूले केही राखिदिनु होला, अनम्युट गरेर बोल्नु होला अनि राखिसकेपछि म्युट गर्नु होला।
सर फेरि एकचोटि गरौँ न हौ, म त बिचमै छोडिएँ, कहाँ छोडिएँ छोडिएँ।
हुन्छ, हजुर हजुर सर, हजुर
नारायण सर, यसलाई म अलिकति चाहिँ स्क्रिन सेयर गरौँ।
हुन्छ सर, हुन्छ।
मेरो अलिकति यो ल्यापटप ढिलो खुल्छ।
19 हालेपछि एक त अलि ढिलो हुन्छ सर ल्यापटप।
होइन, 19 छैन, मेरो 16 छ, म आज हाल्छु 9।
ए हुन्छ,
यो मैले ब्ल्याङ्क डकुमेन्ट खोलेँ।
हजुर
यो म्याथमेटिक्स टाइप गर्ने सरले अहिले जसरी गराउँदै हुनुहुन्थ्यो म त्यसरी गर्थेँ होइन। अनि यो बिचमा एउटा दुइटा त्यो जुमको ट्रेनिङमा यो म्याथ टाइपिङ सम्बन्धी चाहिँ एउटा क्लास भएको थियो।
हजुर,
अनि त्यहाँबाट अलिकति चाहिँ सहज उद्देश्य मैले त्यो अलिकति सहज लाग्यो मलाई त्यो। यो उ गर्नका लागि, त्यो इक्वेसन ल्याउनका लागि हाम्रो त्यो किबोर्डमा अल्ट र अनि प्लस एकै भने अल्ट प्लस प्लस र बराबर एकै ठाउँमा छ, त्यो थिच्यो भनेदेखि चाहिँ एकैचोटि टाइप इक्वेसन here भनेर चाहिँ आउँछ।
अल प्लस, हजुर, सर्टकट के
त्यो उता इन्सर्ट गर्दाखेरि भन्दा यो अलिकति छोटो हुन्छ कि जस्तो लाग्यो मलाई। र यी त्यति गरिसकेपछि त्यो हाम्रा चाहिँ उसका जति पनि अघि त्यो इन्सर्ट इक्वेसन भनेर आएका उयोहरू थिए सबै कुराहरू यहाँ माथि देखिन्छ है। अब यसमा के रहेछ भनेदेखि सर, जस्तो यक्स बाई why गर्नु पर्यो। अहिले त हामी के गर्दैछौँ भनेदेखि चाहिँ यहाँ गएर ल्याउँदाखेरि पनि हुन्छ,
हो,
गएर ल्याए पनि हुन्छ, नभए यहाँ सिधै टाइप गर्ने, सिधै जस्तो मैले टाइप गरेँ 2/3 लेख्नु पर्यो मैले 2, अनि यो चाहिँ भागाको चिन्ह छ, यो चाहिँ सिफ्टभन्दा यता वाट र त्यो भागा एकै ठाउँमा छ। 2/3 लेखेँ अनि मैले चाहिँ यसलाई चाहिँ स्पेस दिएँ, स्पेस किले 2/3 आयो, त्यो फ्र्याक्सन आयो हाम्रो एउटा, यो हो फ्र्याक्सन भयो। अब जस्तो मैले यसलाई चाहिँ अब त्यहाँ अघि पावरको कुरा थियो नि होइन सर, पावरको कुरा थियो, पावरको कुरा स्क्रिप्ट पावरको कुरा थियो, पावर ल्याउनु पर्यो मैले यक्स स्क्वायर ल्याउने भएँ, यक्स स्क्वायर ल्याउने भयो भने चाहिँ यक्स सिफ्ट 6 यसले पावर दिन्छ, अनि स्पेस दिएँ।
हजुर हजुर, स्क्रिप्ट
त्यसो गर्दाखेरि यक्स स्क्वायर आयो। अब मैले चाहिँ यहाँ चाहिँ स्क्वायर रुट हान्नु पऱ्यो होइन, स्क्वायर रुट हान्नु पऱ्यो भनेदेखि चाहिँ पहिले म ब्याक स्ल्यास दिन्छु अनि SQRT लेखेँ र अनि स्पेस दिएँ, स्क्वायर रुट साइन आयो। अब मैले के के लेख्नुपर्ने हो त्यो चाहिँ उ गर्छु। अब त्यो एउटै मात्रै लेख्नु छ भनेदेखि त त्यो गर्दाखेरि भयो। अब त्यो स्क्वायर रुटभित्र पनि मैले चाहिँ A plus B whole cube लेख्ने भएँ, स्क्वायर रुटभित्र A plus B whole cube लेख्ने भएँ। त्यसो भने पहिले चाहिँ अब ब्राकेट दिएँ मैले, यो ब्राकेट दिएँ अनि ब्याक स्ल्यास दिएँ अनि अब SQRT यो लेखेँ है। अनि अब मैले चाहिँ स्पेस दिएँ, स्क्वायर रुट आयो। अब यहाँ मैले चाहिँ लेखेँ ए प्लस बी, अनि अब अझै पो मेरो त त्यहाँ एउटा उनै छुटेछ, ए प्लस बी, यहाँ पनि अर्को चाहियो मलाई, यहाँ पनि चाहियो मलाई चाहिँ यो ब्राकेट चाहियो, होल क्युबका लागि चाहियो नि त्यो ब्राकेट त्यहाँ।
चाहियो चाहियो।
अनि यहाँ पनि ब्राकेट बन्द गरिदिएँ, अनि यहाँ बन्द गरेर सिफ्ट 6 गरेँ मैले। अब मलाई क्युब चाहियो त्यहाँ, होल क्युब चाहिएको, होल क्युब चाहिएको भने 3 गरेँ होइन, 3 गरेँ।
3 लेखिदिनु।
अनि मैले चाहिँ यो दिएँ मैले होइन, होल क्युब भयो। अनि अब त्यो त रुट त यसलाई आइरहेको छ, पुरैलाई आएकोस् भनेर अघि मैले अगाडि नै चाहिँ ब्राकेट दिएको छु। फेरि मैले ब्राकेट क्लोज गरिदिएँ अनि चाहिँ ब्याक स्पेस, यो चाहिँ के भयो यसलाई ब्याक स्पेसले यहाँ काम गरेन, यहीँदेखि पो चाहिने रहेछ क्या हो,
अगाडि नै चाहियो सर, त्यो सुरुमै त चाहिने, सुरुमै चाहिन्छ, सुरुमै।
यहीँदेखि चाहिँ चाहिने रहेछ, यहीँदेखि चाहिँ चाहिने, यहीँदेखि चाहिँ चाहियो,
हजुर,
यहीँदेखि चाहिँ चाहियो होला होइन। यसलाई मैले हटाइदिएँ अनि मैले दिएर
मानेन सर, मानेन। त्यो
मानेन, यसलाई नमानिकन हुँदै हुँदैन सर।
केदार सर, त्यो स्क्वायर रुट लेख्ने SQRT गरेर के गर्ने?
पहिले ब्याक स्ल्यास दिने हो सर होइन, अनि SQRT
ब्याक स्ल्यास भने ब्याक स्ल्यास दिएर अनि जानु न। यसको स्क्वायर रुटको सर्ट फर्म हो सर त्यो।
सर्ट फर्म हो स्क्वायर SQRT, अनि स्पेस की दिएपछि स्क्वायर रुट साइन आउँछ। अब यहीँ चाहिँ मैले राखेँ है त, यो फेरि अर्को पनि राखेँ ए प्लस बी, अनि यहाँ चाहिँ मैले चाहिँ यो क्लोज गरेँ, सिफ्ट 6 यो पावरका लागि हो त्यो राखेँ मैले, अनि फेरि क्लोज गरेँ होइन, एकपल्ट स्पेस दिएँ, फेरि स्पेस दिएँ। अब चाहिँ पहिला आयो।
सर, सुरुमा इक्वेसन ल्याउने चाहिँ के भन्नुभयो सरले?
अल्ट र प्लस बराबर र back स्पेसको छेउमा
Alt plus sir, alt plus,
अल्ट।
अल्ट र प्लस, त्यो प्लस थिच्नुहोस्, इक्वेसन एकैचोटि आउँछ सर।
सर, केदार सर, सिफ्ट र
स्क्वायर रुट फेरि निकाल्नु त।
हजुर
सिक्सले त स्क्वायर आउँदैन त हौ मेरोमा।
स्क्वायर रुटमा
होइन, सिफ्ट होइन सर, अल्ट र plus.
alt sir, alt, alt र प्लस।
केदारजी, स्क्वायर रुटमा ब्याक स्ल्यास होइन,
पहिले जुनसुकै गर्नका लागि चाहिँ नयाँ उसका लागि चाहिँ त्यो ब्याक स्ल्यास रहेछ होइन, ब्याक स्ल्यास रहेछ।
अनि
म यसबाट बाहिर निस्केँ है, म अर्को चाहिँ उ गर्छु।
ल गर्नुहोस् त, ब्याक स्ल्यास गरेर।
जस्तो अब मैले चाहिँ यहाँ ल्याएर अल्ट र प्लस कि थिचेँ एकैचोटि यो यहाँ। अब यसलाई चाहिँ तपाईँ माझमा आयो, यसलाई चाहिँ देब्रे हो भन्दै चाहिँ कन्ट्रोल र एल की थिच देब्रेतिर आउँछ, जहाँ राख्नुपर्ने त्यहाँ आउँछ कन्ट्रोल र एल कीले।
त्यो त भइहाल्छ, त्यो त हुन्छ।
अब यहाँ मैले एउटा मेट्रिक्स टाइप त्यो म्याथमेटिक्स अलिअलि उ गर्नु छ, त्यो मेट्रिक्स ल्याउन खोजेँ मैले होइन, एउटा 3 बाई 3 अर्डरको मैले मेट्रिक्स ल्याउन खोजेँ।
स्क्वायर रुट निकाल्नु न त्यहाँबाट।
पहिले मैले चाहिँ यो बिग ब्राकेट दिएँ मैले, अनि ब्याक स्ल्यास दिएँ मैले, अनि लेखेँ मेट्रिक्स नै लेखेँ, MATRIX लेखेँ, मेट्रिक्स लेखेर ब्याक स्ल्यास दिएँ। अब त्यहाँ मेट्रिक्सको साइन आयो है, मेट्रिक्सको साइन आयो। अब यहाँ माझमा मेट्रिक्स लेख्ने, यहाँ यो साइन ल्याएँ। अब तिनवटा जब 3 बाई 3 अर्डरको मेट्रिक्स ल्याउने हो भने त्यहाँ त के हुन्छ भने तिनवटा रो हुन्छ, तिनवटा कलम हुन्छ। त्यसो भने अब त्यो कलम ब्रेक गर्नका लागि चाहिँ दुई ठाउँमा ब्रेक गर्नुपर्छ होइन। त्यसो भने दुईवटा मैले एन्ड लेखेँ, 7को माथि चाहिँ सिफ्ट 7 गर्नुभयो भने एन्ड आउँछ। फेरि यो एन्ड गरेँ, दुई ठाउँमा ब्रेक गर्ने भयो, त्यसले दुई ठाउँमा काट्यो भनेदेखि तिनवटा बन्छ। अनि अब त यो चाहिँ एउटा रोमा सकियो। अब कलममा जाने हो भने shift at the rate हान्ने, अनि फेरि एन्ड एन्ड एन्ड। अब सेकेन्ड रोलाई तिन भाग टुक्र्यायो। अब फेरि अब जानु पऱ्यो, थर्ड रोमा जानु पऱ्यो, अनि फेरि यसलाई चाहिँ एट the rate अनि एन्ड दुईवटा। यति भइसकेपछि हाम्रो यो सकियो होइन। सकिसकेपछि मैले चाहिँ यो ब्राकेट क्लोज गरिदिएँ। अब अगाडिको त्यो चाहिँ ठुलो ब्राकेट पनि छ नि त, यसलाई पनि क्लोज गरिदिएँ। यो ऊ लेख्ने ठाउँ आयो, मेट्रिक्सको ठाउँ आयो।
म्याट्रिक्स लेख्न नआयो।
अब यसलाई ब्याक स्पेस दिइसकेपछि, ब्याक स्पेस अरे स्पेस की हानिसकेपछि ठ्याक्क मेट्रिक्सको इलिमेन्टहरू सबै लेख्ने ठाउँ आयो। यहाँ भर्दै जानु टु, अनि यो राइट एरो की अथवा लेफ्ट एरो की यसले चाहिँ यहाँ गएँ, यो इलिमेन्ट आयो, यो इलिमेन्ट आयो, फेरि चाहिँ यो अर्को इलिमेन्ट आयो, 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 अर्को इलिमेन्ट आयो होइन। यसरी चाहिँ उ गर्न सकिँदो रहेछ। अनि अब म यहाँ अर्को एउटा चाहिँ उ देखाउँछु सरहरूलाई। अब त्यो म्याथमेटिक्सको टाइप गर्नु छ, अर्को ठाउँमा गएँ म,
ए सुन्ने विषय भएर छबेर सोध्नुपर्छ एकछिन, के समस्या आयो
अल्ट प्लस फेरि उ गरेँ। अब मैले यहाँ इन ट्रायङ्गल एबिसी भनेर लेख्नु पर्यो, ट्रायङ्गल एबिसी भनेर लेख्नु पर्यो, आइएन इन। अब त त्यो ट्रायङ्गल एबिसी भनेर चाहिँ त्यो साइन यहाँबाट ल्याउँदाखेरि पनि हुन्छ, यता जानुभन्दा मलाई चाहिँ के चाहिँ सहज लाग्यो भनेदेखि चाहिँ ब्याकस्ल्यास दिने, आइएनसी। यो वास्तवमा के रहेछ भने आइएनसी भनेको इन्क्रिमेन्ट हो। त्यो म्याथमेटिक्सको सरहरूलाई थाहा छ, इन्क्रिमेन्ट स्मल इन्क्रिमेन्ट भनेर चाहिँ यो गरिन्छ होइन, त्यो इन्क्रिमेन्टको साइन हो आइएनसी। त्यो चाहिँ इन्क्रिमेन्टको साइन र ट्रायङ्गलको साइन एउटै हुन्छ। त्यसो गर्दा
Delta, capital delta.
यो स्पेस दिने बित्तिकै ट्रायङ्गल आयो। अब मैले एबिसी भनेर यो लेख्न सक्छु
सरले किबोर्डको सर्टकट कीहरू त सर एउटा बनाएर सबैलाई हालिदिने बेला भएछ सर यसको चाहिँ।
यति गर्नु।
होइन। यसको त नि सर जस्तो यसको के पनि छ भने नि सर, जस्तो अब मैले यहाँ सरहरूलाई उ गरेँ होइन, यहाँ जस्तो अहिले मैले चाहिँ
जस्तो यो आइएनसीहरू धेरै रहेछ। हजुर, यहाँ गएर क्लिक गरुन्जेल सर माउस त्यो टच नगर्ने पनि कतिजना हुनुहुन्छ होला नि।
होइन त्यो चाहिँ अप्ठ्यारै हुन्छ
सर
भर्सक माउसलाई नछुने।
सर।
एकछिन सर, के भने नि सर, यो अहिले एडभान्सतिर अलि नजाउँ कि सरहरू धेरै बेसिकबाट हुनुहुन्छ, बेसिकबाट जाउँ अनि एडभान्सको कुराहरू धेरै हो, बेसिकबाट जाउँ सर।
होइन, सेयर गरिराख्दा त हुन्छ नि त।
अब यसको कडी चाहिँ के हो त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु। यो आफैले राख्न पनि मिलाउन पनि सकिन्छ। यी कोडहरू सर अब तपाईँलाई अनुकूल पर्ने साइनहरू राखेर यी कोडहरू सब तपाईँले आफै पनि क्रिएट गर्न सक्नुहुन्छ। म त्यो बारेमा चाहिँ बताउँछु सर। केदार सर।
यो अलिकति यहाँ हेर्नु ल, यो चाहिँ कसरी ल्याएको छ भने जस्तो यो पार्सियल डिफ्रेन्सियल भनेको छ नि, यसको यहाँ हेर्नु त ब्याकस्ल्यास पार्सियल, त्यो लेखेपछि पार्सियल डिफ्रेन्सिएसन आउँछ होइन। यो चाहिँ ऊ छ होइन, यसको युनियनका लागि चाहिँ ब्याकस्ल्यास कप लेख्यो भनेदेखि यो आउँछ, यी देखाइरहेको छ यसले।
यहीँ देखाइहाल्दो रहेछ नि होइन?
इन्टरसेक्सनका लागि चाहिँ यो इन्टरसेक्सन ब्याकस्ल्यास क्यापले इन्टरसेक्सन आउँछ। यी कुराहरू त्यहीँ देखाएको छ। अलिकति प्र्याक्टिस गर्दाखेरि चाहिँ हुन्छ सर।
हुन्छ हुन्छ सर, हुन्छ।
ल म सेयर स्टप गरेँ है त।
ल हस् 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 हुन्छ।
ल।
मैले स्क्रिन सेयर गरेँ र सर म्यामहरूलाई अहिले केदार सरले जुन सर्टकट मेथडबाट बताउनु भयो, अब यो कोडहरू सरहरूलाई याद गर्न अलिक गाह्रो हुन्छ अहिले। र यो कोडहरू कहाँ हुन्छ, तपाईँले के एड गर्न सक्नुहुन्छ र कसै कसैको ल्यापटपमा यो कोडले काम गरिरहेको छैन, त्यसको कडी म बताउन गइरहेको छु। ल हेर्नुहोस् है त, यहाँ यो कोडहरू आउनका लागि कहाँ चेक छुटो भने चाहिँ आउँदैन है, म बताउँदैछु। यहाँ फाइलमा गएँ म, तपाईँहरूको वर्ड 7 चलाउँदै हुनुहुन्छ भने वर्ड अप्सन नभए अप्सन, यो हामीले अस्ति अटो करेक्ट अप्सन हेरेका छौँ। यो अटो करेक्ट अप्सन अन्तर्गत यहाँ प्रुफिङ भन्ने हुन्छ, हेर्नुहोस् त सर, प्रुफिङ अस्ति गरेकै ठाउँमा हो, सजिलै सरहरू पुग्नुहुन्छ। यो जेनरल प्रुफिङ भन्ने छ यहाँ। प्रुफिङमा पछाडि यहाँ अटो करेक्ट अप्सन भन्ने छ है। यहाँ सरहरू यहाँ हेर्नु होला auto correct option. Auto correct अप्सनमा गइसकेपछि यहाँ हेर्नुहोस् म्याथ अटो करेक्ट हो। यो म्याथ अटो करेक्टले चाहिँ अहिले यो सर्टकट मेथडबाट काम गरेको हो। तपाईँहरूले यहाँ एड गर्न पनि सक्नुहुन्छ सर। यो म्याथ अटो करेक्टको यो चेक चाहिँ यदि तपाईँको छुटेको छ भने अब अघि केदार सरले देखाउनु भएको सर्टकट कुनैले पनि काम गर्दैन है।
यो सबै सर्टकट की रहेछ नि त सर।
हो, सर्टकट कि यहाँ हुन्छ सर। अघि तपाईँलाई सर्टकट कि चाहिँ सबै देखाउनु पर्यो, लेखेर दिनु पर्यो भन्नु पर्यो नि सर।
लेख्नै परेन सर, पर्दैन सर।
अब पर्दैन, अब पर्दैन, अब पर्दैन। यहाँ हेर्नुहोस्, यहाँ रिप्लेसमा चेक लागोस्। अब तपाईँले आफै सर्टकट क्रिएट गर्न पनि सक्नुहुन्छ सर, आफै सर्टकट क्रिएट गर्न सकिन्छ। ए यहाँ हेर्नुहोस्, अब अघि स्क्वायर रुटको थियो नि, स्क्वायर रुटको सर्टकट के हो त भन्नुहुन्छ भने यहाँ स्क्वायर यसमा जाउँ, यहाँ हेर्नुहोस् है, अघि सरले यो थिच्नुभयो नि ब्याक स्ल्यास SQRT थिच्दाखेरि स्क्वायर रुट आयो नि सर। हो, यी सर्टकट कीहरू सबै यहाँ छन्, अलरेडी राखिएको छन् र सर्टकट कीको प्रयोग गर्दाखेरि त्यहाँ आएका हुन्। अब तपाईँले यहाँ आफै सर्टकट की बनाउन सक्नुहुन्छ। बनाउने कसरी? यहाँ हेर्नुहोस्, अस्ति हामीले रिप्लेस गर्न राखेको थियौँ नि, मैले यहाँ आइसिटी लेखेर चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी बनाएँ नि सर। हो, सेम त्यही तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। यसमा चाहिँ अटो करेक्सन राख्न सक्नुहुन्छ है सर, अटो करेक्सन राख्न सक्नुहुन्छ। यसलाई क्यान्सल गरेँ मैले, फेरि अटो करेक्ट अप्सनमा गएँ। अब हेर्नुहोस् त, म्याथ रिप्लेस केसँग के रिप्लेस गर्ने बनाउन चाहनुहुन्छ तपाईँले। हो, यसलाई चाहिँ यहाँनिर चिन्हहरू राखेर तपाईँले बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहीँ टाइप गर्न नदिन सक्छ है, यहाँ टाइप गर्न नदिन सक्छ। त्यसकारण जस्तै मैले के राख्छु भने x1 गरेँ भने एक्स स्क्वायर आउने बनाउनु पर्यो भने एक्स अनि 2 थिचेँ, 2लाई चाहिँ सुपर स्क्रिप्ट गरिदिएँ। यहाँ सुपर स्क्रिप्ट दिँदैन यसरी, ए दिएन। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ?
सर त्यो सिफ्ट सिक्ससँग टु लेख्नु त हुन्छ कि? सिफ्ट सिक्स गरेर चाहिँ टु हुँदैन?
ए होइन सर, त्यो सिफ्ट 6 चाहिँ सर अलरेडी छ सर, यहाँ अलरेडी छ सर, अलरेडी छ कि सर।
ए ए ए हजुर,
त्यसकारण यो चाहिँ म नयाँ हाल्दैछु सर, नयाँ कोड हाल्न सिकाउँदैछु सर।
ए ए।
त्यसलाई चाहिँ रिकगनाइज फङ्सन गरेर यहाँबाट ल्याउन पनि सकिन्छ सर। 10 के चाहियो तपाईँलाई होइन, एड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने पहिल्यै तपाईँलाई केसँग चाहिने हो त्यसलाई के गर्नुहुन्छ, कपी गर्नुहोस् है सर। यसरी दिन्छ, दिनुपर्ने हो यसले। मैले कपी गरेँ यसलाई। अब म कहाँ जाँदैछु, Proofing, auto correct option, math correction होइन। ए यहाँ हेर्नु त सर, यहाँ अघिको अप्सन आइहाल्यो नि, यहीँ एक्स स्क्वायरको अप्सन आएको छ नि सर। मैले यहाँनिर त्यो सेलेक्सन गर्ने बित्तिकै यो आइहाल्यो। अब म यहाँ के राख्छु भन्दाखेरि अघि मैले उहाँ सिलेक्सन गरेँ नि, एक्स स्क्वायरको साइन दियो यसले, त्यो दियो। अब वान एक्ससँग 1 राख्छु ल, यसको सर्टकट की एड गरिदिन्छु, ओके। अब मैले टाइपिङमा के हुने भयो भन्दा एक्स वान सरी यहाँ नागरिक फन्ड भएको रहेछ, क्यालिब्रीमा गएँ म, एक्स वान थिचेर यसले रिप्लेस चाहिँ दिएन है, एक्स वान रिप्लेस चाहिँ दिएन, रिप्लेस चाहिँ मानेन यसले एड गर्न। अरूमा जस्तो एड गर्न चाहिँ मान्नुपर्ने यसले अहिले मानेन, चेक छुट्यो कि
इक्वेसनभित्र लेख्नु न।
इक्वेसनभित्र चाहिँ हुनसक्छ। ठिक, यो म्याथको हो नि त, सही सही। म्याथको अब गरिराखिएको छैन, म म्याथ गराउँदिनँ, म्याथ नगराएपछि एक्स वान ल दियो नि सर, स्पेस एक्स स्क्वायर भयो। हेर्नुहोस् त, सर्टकट आफै क्रिएट गर्न सकियो नि। यो वानको पछाडि मैले एक्स वान लेखेँ, एक्स वान भनेको के हो? एक्स वान एक्स स्क्वायर हो, एक्स स्क्वायर। यसरी सर्टकट क्रिएट गर्न सक्नुहुन्छ है।
यो सर्टकट क्रिएट गर्ने चाहिँ अब तपाईँलाई फ्र्याक्सन चाहियो होइन, फ्र्याक्सन चाहियो भने तपाईँ के गर्नुहुन्छ, यहाँ फ्र्याक्सन लिनुहोस् पहिले इक्वेसनमा गएर, यसलाई मैले यहाँ हटाएँ। ल ल, अब यसलाई मैले सिलेक्सन गरेँ, यो फ्र्याक्सन भयो। यसलाई कपी गरिरहेको छु म यहाँ, अनि फेरि फाइलमा गएर अप्सनमा गएँ। अप्सनमा गइसकेपछि प्रुफिङ अटो करेक्ट अप्सन होइन। अब यहाँनिर चाहिँ यहाँ फ्र्याक्सनको लागि यहाँ हेर्नु त अलरेडी साइन आयो स्ल्यास ए हो। यसरी चिन्हहरू यहाँ जति छन् यी सबै कोडहरू हुन्। यदि तपाईँले यहाँनिर चाहिँ यो चेक हटाइदिनु भयो भने अब हाम्रो त्यो केही फङ्सनले काम गर्दैन है त। हुन्छ सरलाई मैले यो देखाएँ। अब सरहरूले कोड त्यहाँ गएर हेर्नुहुन्छ, कोड चाहियो भने कोडबाट गर्न सक्नुहुन्छ। सरहरू अलि एक्सपर्ट हुनुहुन्छ, कम्प्युटर अलि राम्रैसँग चलाउँदै हुनुहुन्छ भने सरहरूले कोडहरू हेरेर कोड टिपेर गर्न सक्नुहुन्छ।
मोबाइलले त।
त्यहाँ छ, मैले कोड देखाएँ, केदार सरले नमुना देखाउनु भयो। अब पहिले सुरुमा बेसमा हुनुहुन्छ, यदि तपाईँहरू बेस लाइनमा हुनुहुन्छ, सुरुमा गर्दै हुनुहुन्छ भने चाहिँ एक दुईचोटि तपाईँहरूलाई यो इन्सर्टमा गएर यो इक्वेसनमा गएर यी फङ्सनहरूको प्रयोग सिक्नुहोस्, क्रम सिक्नुहोस्। यो मैले अहिले जसरी सुरुमा गरेर देखाएँ त्यसरी क्रम सिक्नुहोस्। अनि यसमा अभ्यस्त भइसकेपछि अनि तपाईँहरू सर्टकट कीको प्रयोग गरेर जानुभयो भने अझ राम्रो हुन्छ। मैले यो दुईटा मेथड केदार सरले पनि गराउनु भयो, मैले पनि यो अर्को मेथडबाट गराएँ, सर्टकट की पनि देखाएँ। अब म अर्को मेथडमा जाँदैछु है। अब अर्को तरिका पनि छ। यो 60,
सर यो वर्डबाट गर्नुभयो नि सर,
हजुर हजुर,
त्यो फेरि एकचोटि गरिदिनु मलाई त्यो अटो।
वर्ड अप्सन अटो करेक्ट भयो। ल हस् हस्, ल अटो करेक्टमा हेर्नुहोस् है। होममा जानुहोस्, फाइलमा जानुहोस्, अप्सनमा जानुहोस्, अनि त्यहाँबाट प्रुफिङमा जानुहोस्। प्रुफिङमा जानुहोस्, प्रुफिङमा गइसकेपछि अटो करेक्ट अप्सनमा जानुहोस्। अटो करेक्ट अप्सनमा गइसकेपछि म्याथ अटो करेक्ट भन्ने छ। यो म्याथ अटो करेक्ट भन्ने छ। यो म्याथ अटो करेक्टमा चाहिँ यसको फङ्सनहरू हुन्छ। लु हेर्नुहोस्, अब तपाईँलाई के चाहियो, यो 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 युको मुनि यो चाहियो भने यति टाइप गर्नु पर्यो तपाईँले। अब हेर्नुहोस् त कोड छ यहाँ, यो भी चाहियो भने यति टाइप गर्नु पर्यो है। अब यहाँ हेर्नु, यो सबै निकाल्नको लागि तपाईँले स्ल्यास बिआइएन नोमियल यो टाइप गर्नु भने यो आउँछ है। यो टाइप गर्नु भने यो आउँछ। तर इक्वेसनभित्र तपाईँले इक्वेसन चाहिँ लिनु पर्यो, अल्ट प्लस चाहिँ गर्नु पर्यो पहिले, अनि मात्रै यो आउँछ, नभए आउँदैन। यो चाहिँ एकदम हेरिदिनु होला। यी कोडहरू छन् सबै, स्ल्यासको पनि छ, फ्र्याक्सनको पनि छ, म्याट्रिक्सको पनि छ, सबै सरले अघि जति प्रयोग गर्नुभयो ती सबै कोडहरू यहीँ छन्। ए धेरै कोडहरू छन्। म्याथको टिचरले सजिलै बुझ्न सक्नुहुन्छ। मैले यो निवेदन गरेँ है त। गङ्गा सर यो बुझ्नुभयो होला सरले?
बुझेँ सर, बुझेँ मैले।
ल हस्, ल अब म अर्को तरिका जाँदैछु है सर।
हस्।
यो एकदम उसमै छ, हामी इक्वेसनमै छौँ। अब म धेरै गर्दिनँ इक्वेसनलाई, मैले छुट्याएँ इक्वेसन। इक्वेसनमा अब गइसकेपछि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, इन इक्वेसन भन्ने आउँछ। इन इक्वेसन। अब तपाईँहरूले यदि माउस राम्रो चलाउन सक्नुभएको छ भने अब यहाँनिर तपाईँले लेख्नुहोस्, उसले यहाँ बनाइदिन्छ। यहाँ हेर्नुहोस् है त, A square plus B square गरेर यसलाई इन्सर्ट गर्नुभयो भने यहाँ इक्वेसन आयो है। यदि माउस राम्रोसँग चलाउनुहुन्छ भने अब तपाईँले त्यो अरूमा फ्र्याक्सनमा जानु पर्ने, तपाईँ जे लेख्नुहुन्छ यो इन्क इक्वेसनले त्यही बनाउँछ। जस्तै 1 को मुनि 2 चाहियो तपाईँलाई, इन्सर्ट गरिदिनुहोस्, आयो। इन्क इक्वेसनमा जानुहोस्, त्यहाँबाट रुट अन्डर A plus B। यो अलिकति बुझेन भने यस्तो गर्छ है, बुझेन नबुझेको यसलाई क्लियर गर्न सक्नुहुन्छ, इरेजरले मेटाउन सक्नुहुन्छ। अब म अलिक ठुलो लेख्छु अनि यहाँ 3 लेख्छु हैन, माथि 3 लेखेँ। अब यहाँ चाहिँ bracket open A plus B bracket close. ल उसले बुझ्यो, रिकग्नाइज गर्यो, इन्सर्ट गरिदिनुहोस्। ल हेर्नुहोस्, यो चाहिँ इन्क इक्वेसन हो। इन्क इक्वेसनबाट यदि तपाईँको माउसको चलाउने अथवा तपाईँसँग टच स्क्रिन ल्यापटप छ र अनि तपाईँसँग पेन छ, टच पेन छ भने अब यो गर्न चाहिँ अत्यन्त सजिलो है सरहरू। मैले
सर 1 सेकेन्ड 1 सेकेन्ड गर्नु त फेरि सर।
यो एकदम राम्रो छ। यो चाहिँ तपाईँले जस्तै अहिले प्रदेश सरकारबाट प्राप्त इन्टरेक्टिभ प्यानल बोर्डहरू छ नि सर, इन्टरेक्टिभ प्यानल बोर्डहरूमा चाहिँ तपाईँले यस मेथडबाट अपनाउन सक्नुहुन्छ है। इक्वेसन तल छ है, यहाँ पनि छ इन इक्वेसन भन्ने, यो इन इक्वेसनमा जानु होला। यो इन इक्वेसनमा आएपछि यो आउँछ। अब यहाँ तपाईँको काहीँ मिस्टेक भयो भने यो इरेजरले बनाउन पनि सक्नुहुन्छ। अब तपाईँलाई के चाहियो, म रुडै अलि अप्ठ्यारो हुनसक्छ, म रुडै लिएँ, ल रुडले। अब यहाँनिर अब तपाईँलाई 2 चाहियो भने 2 लेख्न सक्नुहुन्छ होइन। अब यहाँनिर चाहिँ अब तपाईँलाई ब्राकेट चाहियो भने ब्राकेट दिनुहोस्, अनि ए स्क्वायर लेख्नुपर्ने छ भने ए स्क्वायर लेख्नुहोस्, A square plus B square. अब यहाँ भएन, यसलाई इरेज गर्नुहोस् यसरी, ए इरेज गरियो। फेरि के गर्नुहोस्, पेनको चिन्ह लिनुहोस् अनि यहाँनिर बी स्क्वायर लेख्नुहोस्। ल स्क्वायर बुझ्यो उसले, स्क्वायर अनि
सर इनपुट करेक्सन चाहिँ कहाँबाट ल्याउनु सर त्यो सुरुकै?
ब्राकेट गरौँ, अनि त्यस पछाडि फेरि स्क्वायर छ भने स्क्वायर दिनु।
नारायण सर।
रुटदेखि माथि बुझ्यो उसले। यसलाई सर म भन्दैछु पख्नु होला सर, यसलाई हटाइदिनुहोस्, यसरी मेटाइदिन सक्नुहुन्छ
तर लिङ्क इक्वेसन छैन त मेरोमा,
अनि इन्सर्ट गर्नुहोस्। ल अब आयो, यसरी गर्न सकिन्छ। यो चाहिँ माथिल्लो फिचरमा मात्रै छ है सर, इन इक्वेसन 16 19मा,
13मा रहेनछ।
13मा छैन होला म्याम। यसो गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ है।
आएन,
यो अब इन्टरेक्टिभ प्यानलहरूमा त पेन हुन्छ, पेनले त सही सही टाइप गरिदिनु भयो, कोरिदिनु भयो भने उसले मजाले गरिदिन्छ। त्यसको लागि सर इन्सर्टमा जानुहोस् अनि इक्वेसनमा जानुहोस्, इन इक्वेसन यतापट्टि छ, त्यहीँ क्लिक गर्नुभयो भने इन इक्वेसन यतापट्टि छ सर। यो चाहिँ यसरी गर्न सक्नुहुन्छ।
चाहिँ रहेनछ अप्सन।
हुन्छ, यो पनि अर्को तरिका भयो यो म्याथको टाइप गर्ने। हुन्छ सरहरू, अब 8-14 एउटै टपिकले गर्यो, ठिक छ। अब म सिम्बोलतिर गएँ। सरहरू प्र्याक्टिस गर्नु होला, यो प्र्याक्टिस बेसमा छ।
सर मैले गरेर छु सर एउटा।
हजुर हजुर, हुन्छ सर, गर्नुभयो सर, एकचोटि देखाउनु न। ल देखाउनु सर, ल स्क्रिन सेयर गर्नुहोस्।
पर्खनु ल, म सेयर पर्खनु, म सेयर गरिदिन्छु तपाईँलाई।
आयो।
मेरो
कारण सर
हजुर सर, हजुर,
हाजिर पनि गरौँ होला।
गरौँ गरौँ सर, हाजिर गरौँ सर।
आज त हाजिरै बिर्सेछ त है।
सर यहाँ आयो सर, यो हो यहाँ गरेर छु आएको यो।
आयो आयो सर, आयो आयो। ठिक छ सर, ठिक छ।
मैले यहाँदेखि गएर यसरी गरेँ, यहाँ गएर अन्त इन्सर्टमा गएर यहाँ मुनि गएर यहाँबाट गरेको सर।
इन्सर्टमा गएर हो इन इक्वेसन हुन्छ सर, हुन्छ।
ल सर।
1916मा फिचर छ है यो।
सर।
हजुर हजुर सर।
यो मेरोमा 3D model चाहिँ देखाउँदैन त, यो पुरा त्यसमा क्लिक गर्नै मिल्दैन त, के भएको?
सर तपाईँ कम्पिटेबल मोडमा हुनुहुन्छ, तपाईँको 19 नै हो त।
19 हो, यसलाई कसरी चेन्ज गर्ने सर?
सर कम्पिटेबल मोडमा हुनुहुन्छ सर, माथि हो। अब तपाईँले त्यसलाई सेभेज गर्नु त सर, सेभेज
यसलाई सेभ एज।
हजुर, सेभ एज गर्नु त। सेभ एज गर्दाखेरि तपाईँ 797 स्क्रिन सेयर गरेर गर्नु न सर।
सेभ एज। होइन सर, मेरो यहाँ पख्नै त सर।
हाजिर पनि गर्दै गर्नु होला है सर, हाजिर आयो होला।
देख्नुभयो सर?
स्क्रिन सेयर भएको छैन सर तपाईँको।
मैले मोबाइलबाट देखाउँदैछु।
ल ल, हाजिर आयो है।
हाजिरीको लिङ्क आयो होला है सर।
ए मोबाइलबाट देखाउँदै हुनुहुन्छ सर?
हजुर।
अब होइन सर, सेभ एज गर्नु ल, सिधै सिधै सेभ एजमा जानु। अब स्क्रिन सेभ एज गरेर नाम दिनु र त्यस पछाडि त्यहाँ तल वर्ड अप्सन सेभ अप्सन भन्ने छ।
सेभ एज त भयो त।
सेभ अप्सनमा चाहिँ अप्सन तल जानु त, अप्सनमा चाहिँ तपाईँले वर्ड डकुमेन्ट बनाइदिनु माथि।
अप्सन्समा?
जस्तै म तपाईँलाई देखाउँछु है त, यहाँ हेर्नुहोस्, यो अहिले वर्ड छ, वर्ड डकुमेन्ट भन्ने छ।
हजुर
अब तपाईँले यहाँ गएर चाहिँ सेभ एज गर्नुभयो अथवा सेभ गर्नुहोस् कुनै ड्राइभमा। This पिसीमा गएँ म, this पिसीमा गएर मैले डेस्कटपमा सेभ गर्न चाहेँ। ल अब तपाईँको यहाँ हेर्नु त सेभ एज टाइप छ तल, सेभ एज टाइपमा जानुहोस्। सेभ एज टाइपमा यहाँ जानुहोस्, यो वर्ड डकुमेन्ट हुनुपर्छ सर, यो फुल 19 को फिचर पाउन। तपाईँहरूले 97 टु 23 मा हुनुहुन्छ, 2003 मा हुनुहुन्छ, त्यस कारण यसले कम्प्युटेबल मोडमा छ। त्यो त्यति बेला चाहिँ तपाईँले ती 19 का सबै फिचरहरू दिँदैन। अब यहाँ
सर तपाईँको मैले स्क्रिनै देखिनँ त।
पक्नु है सर, ए मेरो सेभै भएको रहेछ। ल अहिले देख्नुभयो सर?
आउँदैछ सर।
ल ल अब हेर्नु है, यहाँ this पिसीमा गएँ, अब यहाँ डेस्कटपमा सेभ गर्दैछु।
आयो।
वर्ड डकुमेन्ट नाम छ, नाम त तपाईँले चेन्ज गर्न सक्नुहुन्छ होइन।
हजुर।
अब नाम भयो, यो वर्ड डकुमेन्ट छ नि सर, यो टाइप सेभ टाइप।
हजुर। हजुर।
अब तपाईँले केमा सेभ गर्ने, पिडिएफमा सेभ गर्ने भने पिडिएफमा जानु पर्यो। यो कम्प्युटेबल मोड 93 र 2003 मा 97 टु 2003 भनेको 7, तपाईँले 19 मा बनाउनु भएको डकुमेन्ट 7 मा खुल्दैन।
हजुर।
त्यसकारण तपाईँले सेभ एज गरेर यो 97 टु 2003 गरिदिनु भयो भने मात्रै तपाईँको खुल्छ यो वर्ड डकुमेन्ट।
हजुर।
यसमा जानु भने खुल्छ।
हजुर।
अब यसमा जाँदा चाहिँ तपाईँले 19 को फिचर पाउनुहुन्न, फेरि सबै हाइड गरिदिन्छ उसले।
हजुर।
अब तपाईँले 19 मा चलाउनुहुन्छ भने चाहिँ वर्ड डकुमेन्टमा जानुहोस्, वर्ड डकुमेन्टमा गएर सेभ गरिदिनुहोस्।
हजुर। हजुर।
अब तपाईँको डकुमेन्ट चाहिँ कम्प्युटेबल मोड हट्छ, त्यहाँबाट कम्प्युटेबल मोड हट्छ। अब तपाईँले यो फुल पाउनुहुन्छ सर, यो आइकनहरू 3D models आइकन सबै पाउनुहुन्छ। अब यो हिजो
पायो कि सर? त्यो बार बार त्यसै गर्नुपर्छ कि एकचोटि गर्दा हुन्छ अब?
अब हुन्छ सर। अब तपाईँले पहिले हेर्नु न, पहिले सेभ गर्दाखेरि चाहिँ कम्प्युटेबल मोडमा सेभ भएको छ कि भनेर हेर्नु होला। तपाईँले आएर फाइल त सेभ गर्नै पर्छ, सेभ गर्दैखेरि तपाईँले वर्ड डकुमेन्टमा सेभ गरिदिनु भयो भने हुन्छ है त सर।
त्यो भयो कि सर? अनि डाइरेक्टली ओपन गर्दाखेरि चाहिँ अब फेरि सबै फिचरमै ओपन हुन्छ?
हुन्छ हुन्छ सर, डिफल्टमै बस्छ। हुन्छ सर, अब सरहरूले हाजिर गर्नुभयो भने म अगाडि बढ्छु है त।
ए ल सर, ल।
गर्नुभयो होला। हाजिर गर्दै पनि यो एउटा छोटो छ अर्को क्लास, यो सिम्बलको क्लास छ। सिम्बलको क्लासलाई थोरै हेरिहालौँ। सिम्बलको क्लास ठुलो पनि छैन, अप्ठ्यारो पनि छैन। सिम्बल किन चाहिन्छ भन्नुहुन्छ भने यो फन्टकै रूपमा आउँछ, फन्ट कलर फन्टकै रूपमा यो सिम्बल पनि आउँछ। टाइप गर्ने क्रममा कतिपय चिन्हहरू तपाईँकामा हुँदैनन्, ती चिन्हहरू चाहिँ ल्याउने चाहिँ सिम्बलबाट हो। सिम्बलमा जानुहोस्, सिम्बलमा गएर मोर सिम्बल गर्नुहोस्। यहाँ नेपाली र अङ्ग्रेजी सबैको आउँछ। यो सूर्योदय भन्ने फन्ट छ, यो फन्ट यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ। अरू नर्मल्ली हामीले फन्ट चेन्ज गरे जस्तै यसमा पनि चेन्ज गर्ने हो। अब यसमा धेरै खालका साइनहरू मात्रै चाहियो भने चाहिँ तपाईँहरू यो विङडिङ भन्ने छ, विङडिङ 1, विङडिङ 2, 3 भन्ने छ। यसमा जानुभयो भने चाहिँ यस्ता खालका चिन्हहरू पाउनुहुन्छ तपाईँहरू। जस्तै हामीलाई कैँचीको चिन्ह चाहियो, कैँचीको चिन्हमा क्लिक गर्नुहोस्, इन्सर्ट गरिदिनुहोस्, यहाँ कैँची आयो। अब यो चाहिँ फन्टको रूपमा हुन्छ, हेर्नुहोस् है त, फन्टको रूपमा। ए अब यसलाई फन्ट कलर गर्नुहोस् त, ए फन्ट कलर गरे जस्तो भयो। यसको फन्ट साइज बढाइदिनुहोस् त, फन्ट साइजै बढ्छ है। यो फन्टको रूपमा चाहिँ यसरी आउँछ है। मैले यो निवेदन गरेँ, यो सिम्बलको भयो। अब यो सिम्बललाई पनि तपाईँ के गर्न सक्नुहुन्छ भने सर्टकट कीमा एसाइन गरेर राख्न चाहिँ सक्नुहुन्छ। फेरि जस्तै इन्सर्ट सिम्बलमा जाउँ, ल यहाँ जाउँ। अब मलाई चाहिँ एउटा चिन्ह चाहियो, जस्तै यो नेपालीमा टाइप गर्दाखेरि हेर्नुहोस् त, यो त भेट्नुहुन्न तपाईँहरू, यो टाइप गर्दा डबल त भेट्नुहुन्न, तत्त्व लेख्दाखेरि यो डबल त भेट्नुहुन्न नेपालीमा। यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ?
होइन सर, नारायण सर, त्यो भनेको कान्तिपुरमा अल्ट 0 100 आउँछ सर।
हजुर, कान्तिपुरमा हुन्छ, हुन्छ, प्रीतिमा छैन, प्रीतिमा छैन।
कान्तिपुरमा, प्रीतिमा छैन, प्रीतिमा छैन।
अब यस्तो कुराहरू चाहिँ तपाईँले सर्टकट कीमा एसाइन गर्न सक्नुहुन्छ। जस्तै यसको सर्टकट की रहेको छ अल्टर 0 140, यो चाहिँ खाकी फन्टमा हो, खाकी फन्टमा छ। फेरि यसको सर्टकट की यहाँ देखायो हेर्नुहोस् त, सर्टकट की अल्ट 0 140। अब कान्तिपुर फन्ट यहाँ चेन्ज गर्यो भने कान्तिपुरमा पनि देखाउँछ। कान्तिपुरमा जाउँ, कान्तिपुरमा यहाँ छ यो कान्तिपुरको कहाँ यहाँ हेरौँ कहाँनिर छ,
तल छ,
यहाँ
तल छ, तल छ।
तल चाहिँ सर यो चाहिँ खाकीको हो सर, यो त्यो चलाको चिन्हहरू त्यहाँ बस्छ सर। यहाँ खोज्नुपर्ने हुन्छ होइन, यहाँ हेरौँ, यहाँ छ कान्तिपुरमा, यहाँ छ है, यो सिङ्गल त रहेछ, डबल त हेरौँ, डबल आदि त, डबल आदि त हुन्छ, ए डबल आदि त यहाँ छ। अब हेर्नु त यहाँ अल्ट 0 140 नै यसले देखायो। अब हेर्नु है सर, यसलाई तपाईँले एसाइन गर्न सक्नुहुन्छ है यो कुनैमा। जस्तै म कुनै चिन्ह लिउँ, अब यो फन्टमा त अलरेडी छँदैछ, जस्तै चिन्है लिउँ न, वेडिङमा गएर, ल वेडिङमा गएर मैले चिन्ह लिएँ है त। अब यो माकुराको साइन चाहियो मलाई भने यसलाई एसाइन गर्न सक्नुहुन्छ क्या सर। एसाइन गर्नको लागि यसलाई क्लिक गरेर सर्टकट कीमा जानु होला, सर्टकट कीमा जानु होला। अनि यहाँ त्यो सिम्बललाई चाहिँ हामीले यहाँ एसाइन गर्नुपर्ने हुन्छ। केमा एसाइन गर्ने भन्दा अल्टरसँग मैले एममा एसाइन गरेँ है त। एसाइन गरौँ, क्लोज गरौँ, यहाँ इन्सर्ट गरौँ, यहाँ माकुरा आयो। अब म अल्टर एमले माकुरा आउँछ, alt M, alt M, alt M, ए यो एसाइन गर्ने। हिजो मैले तपाईँहरूलाई एसाइन गर्न सिकाएको थिएँ फन्टमा, विभिन्न टाइपको फन्टहरू एसाइन गर्न सिकाएको थिएँ। जस्तै मैले एसाइन हटाएको छैन, अल्टरसँग जी गरेँ भने मेरो गणेश फन्ट आयो, अल्टरसँग पी गरेँ भने प्रीति फन्ट आयो, अल्टरसँग टी गरेँ भने टेलिफोनको चिन्ह मैले राखेको छु, अल्टरसँग टी टेलिफोनको चिन्ह आयो, यो एसाइन गरेर राखिएको हो। यसरी चाहिँ तपाईँले एसाइन गरेर सिम्बलमा पनि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्ने भन्नुहुन्छ है, इन्सर्टमा जानु पर्यो, सिम्बलमा जानु पर्यो, मोर सिम्बल गर्नु पर्यो। अब यहाँनिर सिम्बल कुन फन्टमा छ चेक गर्नु पर्यो होइन, यसरी हेर्नु पर्यो। अनि चाहिँ तपाईँले एसाइन गर्न सक्नुहुन्छ। जस्तै यो रिया चाहियो होइन। अब यो कतिपय धेरै त अल्टर कीहरू छन्, ती अल्टर कीहरू यदि छैनन् भने चाहिँ तपाईँले एसाइन गर्नुहोला। म यो एसाइन हटाउँदैछु, यसले देखाएन यो सिम्बल, यसलाई ठिकै छ, उताबाट गएर हटाउँला। यसरी चाहिँ तपाईँले एसाइन गर्न सक्नुहुन्छ है त।
केदार सर,
यो सिम्बलमा खासै समस्या छ जस्तो लाग्दैन मलाई।
आज म मोबाइलमा थिएँ, हाजिरी आएन हौ।
हजुर भन्नु त।
आज म मोबाइलमा थिएँ कि हाजिरी भेटिनँ हौ मैले।
हजुर आउँछ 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 सर।
होइन, हाजिरीको लिस्ट आएको छ, आएको छ।
हजुर सर,
तपाईँ मोरमा जानु न सर, मोरमा गएर अनि च्याटमा जानु सर।
मोरमा गएँ, मोरमा गएपछि च्याटमा पनि गएँ सर म।
च्याटमा आएको छ।
च्याटमा आएको छ।
Narayan sir, by the way, यही समयमा नि
हजुर सर, हजुर हजुर
यो सिम्बलको पनि सकिहाल्नुभयो। यो तपाईँले अघि सरको त्यो 19को फिचर
यसरी गर्नु न भन्नुभयो कि मेरो पनि हेरिदिनु हुन्थ्यो कि भन्ने लाग्यो हो।
ए हुन्छ सर, हुन्छ। ल स्क्रिन सेयर गर्नु सर।
सर एउटा समस्या के भने नि, यो फेरि नयाँ डकुमेन्ट ओपन गर्दाखेरि अहिलेको 19मा फेरि त्यसमा त्यो दिँदैन त्यो फिचर, जुन सेभ एज गरेको छ त्यसकोमा मात्रै आउँछ त, के हो सर त्यो?
तपाईँले नि सर नयाँ डकुमेन्ट खोल्नुभयो नि सर,
हजुर।
नयाँ डकुमेन्ट खोलिसकेपछि अनि त्यसलाई त सेभ गर्नु पर्यो नि त नयाँ डकुमेन्टलाई, होइन सर?
हजुर।
सेयर भयो सर,
हो, सेभ गर्दाखेरि चाहिँ वर्डमा गएर सेभ गरिदिनु न, भइहाल्छ सर।
खुल्दै चाहिँ सबै फिचरमै खुल्दैन सर भनेको मैले चाहिँ।
त्यो कम्प्युटेबल मोडै डिफल्ट भएको होला सर, त्यसलाई हेरौँला ल सर, अब फाल्टु समयमा हेरौँला, यहाँ टाइम लाग्छ सर हेर्नको लागि।
मेरो सेयर हुँदैछ सर, हेर्नु त।
सेयर भइरहेछ सर, सेयर भइरहेछ। तपाईँको त्यो डिफल्ट हटेको होला सर, त्यो डिफल्टलाई हेरौँला ल।
मेरो हेरौँ ल, मैले के गर्नु पर्यो यो ट्रेनिङ प्र्याक्टिस भने ल यही डकुमेन्ट खोलेँ।
खोल्नु खोल्नु सर, खोल्नु सर।
19 नै हो नि हुन त यो, हेर्नु
खोलिहेर्नु न, 19 भने 19 देखाइहाल्छ सर।
16को की हालिदिएँ भन्दै हुन्थ्यो सरले।
ल खुल्यो सर,
अब यसलाई मैले अलिक ठुलो बनाएँ, देख्दै हुनुहुन्छ?
देखिरहेको छ सर, देखिरहेको छ।
ए अब मैले के गर्नु पर्यो?
अब सर तपाईँ अहिले फुल 19कै फिचरमा हुनुहुन्छ सर।
फाइल। त्यसो भयो नि सर, यो म 3D को त्यो कुरो देखाउँदैन त यसमा।
ए त्यसो भए मैले कुरा बुझेँ सर। तपाईँ यहाँ ब्याक गर्नु त सर,
यो तपाईँ
ब्याक गर्नु सर, ब्याक गर्नु।
ब्याक गर्नु,
हो, तपाईँको यो 19 छैन सर, 16। यता यता जानु सर, इन्सर्टमा जानु त, इन्सर्टमा जानु सर।
इन्सर्ट, हजुर हजुर इन्सर्ट, यहाँ देखाउँदैन सर।
3D आएन होइन सर?
16।
हो हो सर, तपाईँको यो 16को किले तपाईँको 19लाई 16 बनाइदियो सर।
हजुर।
16मा चाहिँ ऊ छैन सर, 16मा चाहिँ 3D र आइकन हुँदैन सर।
यसलाई चाहिँ यो 19को अगाडिको ऊ के अरे इन्टरफेस देखायो,
हो हो, अब तपाईँको त
16को फिचर 19को फिचर लिन चाहिँ अब की चाहिँ कसरी गर्नु भनेर ती हाम्रो साथी।
खेम सर, खेम सर,
अब
हजुर हजुर भन्नु त।
भरे ल्यापटप लिएर आउनुहुन्छ नि स्कुल। त्यो नेत्रले बनाइदिन्छन् क्या, अब यहाँ किन हो भन्नु र, हाम्रो बनाइदिइसक्यो हिजो।
स्कुल
ल
हिजो बनाए? ए ल ल ल,
अँ।
ल हुन्छ,
मेरो पनि नेत्रले नै बनाएको हो खेम सर।
ल हुन्छ, फोकल शिक्षा लाउनु।
ए हिजो हाम्रो भएन कि, अनि अस्ति नेत्रले अल्मल्ले, अनि आज सरलाई सोध्नु पऱ्यो भनेको थिएँ। ल हिजो म स्कुल गएन र।
हो ठिक छ तपाईँको।
ल ठिक छ ठिक छ, thank you sir, म स्टप।
ल हुन्छ सर, हुन्छ। ल यसको समस्या भनेको के हो भने नि सर, तपाईँको 19 भए पनि त्यो एक्टिभेसन कि चाहिँ 16 भएकोले गर्दा तपाईँको 19को फिचर काटिदिन्छ उसले है। अब यो 19ले नै एक्टिभेट गर्नुपर्छ सर।
बुझेँ सर त्यो मैले। अब भइगयो, भरे नेत्रसँग कुरा गर्ने भइगयो सर।
हुन्छ सर, स्टप सेयर गरिदिनु होला सर। ल हुन्छ सर, मैले स्क्रिन सेयर गरेँ।
नारायण सर,
हजुर सर, हजुर।
त्यो अझै भेटिनँ सर मैले हाजिरी।
सर अब केदार सरसँग सम्पर्क राख्नु न सर, केदार सरले हाजिरी चढाइदिनुहुन्छ भएन भने सर। र च्याट बक्समा चाहिँ हुन्छ है सर, च्याट बक्समा छ छन चाहिँ मैले पनि अहिले हालिदिएको थिएँ सर।
हजुर।
मोरमा गएर च्याट खोल्नु त, च्याट खोल्दाखेरि तपाईँले हाजिरी देख्नुहुन्छ। हुन्छ सरहरूलाई मैले स्क्रिन सेयर गरेँ।
हुन्छ सर।
अब एकचोटि म म्युट गर्छु र अगाडि बढ्छु है त। आजको कोर्स थाल्नै पाएको छैन। अनि सरहरूको जिज्ञासा भोलि, अब आज अलिक छिटो जोडाइ भएन, यहाँ प्राविधिक समस्या आयो। हुन्छ, अब म टेबलमा जान्छु। इन्सर्ट टेबल, इन्सर्ट टेबल हाम्रो टपिक रहेको छ अर्को, इन्सर्ट टेबल। ल हुन्छ, इन्सर्ट टेबल छ हाम्रो। इन्सर्ट टेबल दुई तिन तरिकाले यो सजिलो छ, छोटोमा म सिकाउँछु सर म्यामहरूलाई। एकदम सजिलो छ यो टेबलको, खास केही छैन। एक दुईवटा समस्या छन्, त्यो समस्या समाधान कसरी गर्ने भन्ने कुरा पनि म सरहरूलाई बताउने छु। टेबल यहाँ छ, इन्सर्ट ट्याबमा गएपछि टेबल खुल्छ। टेबलमा गएर क्लिक गर्नुभयो भने हेर्नुहोस् त, यहाँनिर यस्तो खालको टेबल आयो। अब तपाईँले पहिलो तरिका टेबल ल्याउने, तपाईँलाई कति चाहियो, चारवटा चाहियो, चारवटा सिलेक्सन गर्न चारवटा आयो, आठवटा चाहियो, 10वटा चाहियो, 12वटा चाहियो, 14वटा चाहियो, 16वटा चाहियो, 18 चाहियो, 20 चाहियो, 30 चाहियो, 40 चाहियो, 50 चाहियो, कति चाहिन्छ हो यति सेलेक्सन गर्नुहोस्, यहाँ टेबल आइहाल्यो। यो एउटा तरिका टेबल ल्याउने, म ल्याउने मात्रै गर्छु है अहिले। अर्को तरिका सेकेन्ड स्टेप, एकदम फर्स्ट स्टेपमा दोहोऱ्याउँदैछु। यसलाई कति चाहियो तपाईँले सेलेक्सन गरिदिनुहोस् यसरी। त्यति सेलेक्सन गरेपछि त्यति नै टेबल यहाँ आउँछ। अब अर्को तरिका गएँ, इन्सर्ट टेबलमा जानु होला। इन्सर्ट टेबलमा गइसकेपछि अब यहाँनिर एउटा बक्स खुल्छ। यो नम्बर अफ कोलम, तपाईँलाई कति कोलमको चाहियो लेखिदिनुहोस्। 8 कोलमको चाहियो। कतिवटा रोको चाहियो? 6वटा रोको चाहियो। ओके गर्नुहोस्, आयो 8वटा टेबलमा 6वटा रो यहाँ आयो। अब म अर्को तरिका अझै इन्सर्ट टेबल्स, अब म एक्सेल स्प्रेडसिटमा गएँ ल, ए ड्र टेबल गरेँ ल। ड्र टेबलमा गएर
बिना मिसले ह्यान्ड राइज गर्नुभएको छ है सर।
हुन्छ म्याम, के भन्न खोज्दै हुन्छ प्लिज भनिदिनु होला अनम्युट गरेर। खै केही रेस्पोन्स आएन सर, झुक्किएर होला, म अगाडि बढेँ है त। अब यो ड्र टेबल गर्न चाहनुहुन्छ भने यसरी क्लिक गरेर यसरी ड्र गर्नुपर्ने हुन्छ। ए ड्र आयो। अब यसलाई ड्र गर्ने पेन्सिल छ, सुई सुई तान्ने र ड्र गर्ने हो। तपाईँलाई कतिवटा चाहिएको छ त्यतिवटा ड्र गर्ने यसरी। ए यो चाहिँ अर्को तरिका भयो। र यो ड्र गर्न अलिक माउस हात बसेको छैन भने चाहिँ गाह्रो हुन्छ, त्यसैले तपाईँ इन्सर्टबाटै जानु उपयुक्त हुन्छ। अब म एक्सेल सिटमा गएँ त। एक्सेल सिट, यहाँ चाहिँ एक्सेल सिट खुल्छ। ल एक्सेल सिट खुल्यो।
एउटा त्यो यति बाई यतिको बना भन्दाखेरि यो टेबल बन्थ्यो। यहाँ तपाईँको अप्सन देखिनँ मैले, के कता पो हुन्छ
कस्तो सर? यति बाई
टेबल जति जति 5 बाई 10को टेबल बना भनौँ भने 5 by 10, 5 into 10 लेख्यो अनि इन्टर गर्दाखेरि 5 बाई 10को टेबल आइहाल्थ्यो।
ए होइन, यहाँ धेरै फिचर थपेको छ, के के फिचर काटेको पनि छ सर यहाँ।
ए।
ल हेर्नु त सर, यहाँ एक्सेल सिट खुल्यो, पुरै एक्सेल आयो है, एक्सेल आयो। अब एक्सेलको म्याथहरू सबै यहाँ गर्नुहोस् होइन, एक्सेलको फर्मुला लाउने गर्ने सबै गर्नुहोस्। हो, टाइप गर्नुहोस्, फर्मुला लगाइदिनुहोस् होइन, फर्मुला लाएर चाहिँ चलाउनुहोस्। है जोडियो। अब यसलाई बाहिर क्लिक गरिदिनुहोस्। अब यो कहाँ आयो? वर्डमा आयो। फर्मुला लाग्छ सर, केदार सरले अघि सोध्दै हुनुहुन्थ्यो एक्सेल सिटको पुरै पुरै लाग्छ, पुरै एक्सेल सिटको काम गर्यो, टेबल आइगयो सर यहाँ।
लाग्ने लाग्ने रहेछ सर, लाग्ने रहेछ।
ए यसरी हामी अर्को काम गर्न सक्छौँ टेबलमा है त। ए टेबल भयो, अब यसलाई घटाउन बढाउन पनि हामी सक्ने भयौँ। टेबलको रूपमा काम गर्ने भयो यसले। ल डबल फेरि
सर नमस्कार सर। सर एउटा क्वेसन थियो।
एडिट गर्नु, एडिट हुन्छ सर। तपाईँ डबल डिभाइसमा हुनुहुन्छ सर, तपाईँ डबल डिभाइसमा हुनुहुन्छ सर, एउटा डिभाइसको म्युट पनि गर्नुहोस् अनि भोल्युम पनि अफ गर्नुहोस् सर। ल क्वेसन राख्नु होला सर। ल
किन बाबु भन्नु न।
सर, यो एटेन्डेन्समा नि क्लिक हुन्छ तर खुल्दै खुल्दैन, के भएको सर?
सर तपाईँ
डबल क्लिक गर्नु sir, double click.
Double click गर्दा चाहिँ खुल्छ सर?
डबल क्लिक गर्दाखेरि खुल्छ।
ल हेर्नु होला है त, यो एक्सेल सिटबाट खोल्ने तरिका मैले सिकाएँ। त्यसलाई डबल क्लिक गरिदिनु भयो, यो एक्सेल सिटको डकुमेन्टलाई डबल क्लिक गरिदिनु भयो भने एक्सेल सिटै खुल्छ अनि तपाईँले त्यहाँ एडिट गर्न सक्नुहुन्छ, कति राख्ने हो त्यति मात्रै डाटा राख्न सक्नुहुन्छ। यो भयो एक्सेल सिटको कुरा। यसलाई डिलिट गर्नु भने हट्छ। एक्सेल सिटबाट पनि आयो। अब म सरले अघि इन्टुबाट हुन्छ भन्नुहुन्थ्यो, इन्टुबाट भनेको चाहिँ यही हो सर। यसमा चाहिँ सिधै कति बाई कतिको चाहियो, 5x3को है, 5x4को, 5x5को, यसरी गर्न सकिन्छ सर। त्यो चाहिँ 3 र 7मा मात्रै फिचर थियो, यसमा चाहिँ त्यसरी दिँदैन। अब म त्यस पछाडि क्विक टेबलमा गएँ, डिलिट गरेँ मैले टेबललाई डिलिट गरेँ। कसको ब्याकग्राउन्ड आइरहेको छ सर? एकदम स्याहाँ आइरहेको छ, यसले पछि तपाईँहरूलाई भिडियोमा पनि असर गर्छ, त्यसकारण मैले एकछिन चाहिँ तपाईँहरूलाई पुरै म्युट गर्नुपर्ने भयो। ल अब इन्सर्टमा गएर टेबल्समा गएपछि तल हेर्नुहोस् त क्विक टेबल भन्ने छ है। क्विक टेबल कस्तो चाहियो? क्यालेन्डरहरू विशेष गरेर ए कस्तो खालको चाहिँ चाहियो तपाईँहरूलाई, त्यस्तो खालको बनाउन सक्नुहुन्छ। यो चाहिँ क्विक टेबल भयो। यसको डिजाइन छ यहाँ, प्रत्येक टेबलको डिजाइनहरू हुन्छ। यो डिजाइनमा गएर चाहिँ विभिन्न कलरहरू लगाउन सक्नुहुन्छ। यो टेबलको डिजाइन हो। स्याडो लगाउन सक्नुहुन्छ, तल हाइलाइट गर्न सक्नुहुन्छ। यही कस्तो गर्ने हो, स्याडो चेन्ज गरिदिन सक्नुहुन्छ यसरी। लाइनको कलर चेन्ज गर्न सक्नुहुन्छ यसरी। यो गर्नुपर्ने हुन्छ। यो ड्र गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति झन्झन हुन्छ, त्यसलाई छोडिदिउँ। अब अल बोर्डर लगाउन चाहनुहुन्छ है, अल बोर्डर है। यो नर्मल्ली बोर्डर लागेको थिएन, ए यो बोर्डर लागेको होइन, तपाईँको प्रिभ्यूमा प्रिन्ट गर्दाखेरि बोर्डर आउँदैन, ए अलिअलि आएको छ हो। अब तपाईँले यहाँ चाहिँ अहिले रातो बोर्डर लगाउनुहुन्छ भने यसका बोर्डर त आउँछ, जुन कलर छ डिफल्ट कलरमै आउँछ। तपाईँले लाइन कलरलाई पनि चेन्ज गर्न चाहनुहुन्छ यदि भने के गर्नुहोस्, टेबलमा क्लिक गर्नुहुन्छ, टेबलमा क्लिक गर्नुहोस् अनि यो पेन कलर छ, पेन कलरलाई के गर्नुहोस्, चेन्ज गर्नुहोस्। मैले रेड बनाएँ। अनि यो बोर्डर भन्ने छ, यो बोर्डरमा गएर चाहिँ अल बोर्डर गरिदिनुहोस्, अनि मात्रै यो रातो बोर्डरमा आयो। अब यो म सरलाई खास गरेर टेबलभित्र काम गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा है, यो टेबल हो मानिलिउँ। यो टेबल आइसकेपछि अब टेबलमा त विभिन्न कुराहरू थप्नुपर्ने हुन्छ। यो टेबलमा म थप्न गइरहेको छु है त। यहाँ हेर्नुहोस्, एबोभ इन्सर्ट भनेको छ, माथिपट्टि एउटा रो थप्नु पर्यो, यो 1 र टी को बिचमा रो थप्नु पर्यो भने तपाईँ यो लेआउटमा क्लिक गर्नुहुन्छ है, ध्यान दिनु होला। लेआउट चाहिँ यसको हो। लेआउटमा गइसकेपछि अनि 1 देखि माथि थप्नुहुन्छ भने यो इन्सर्ट एबोभमा गएर क्लिक गर्नुहुन्छ, यहाँ एउटा रो थपियो। बिलो यसको तल थप्न चाहनुहुन्छ भने बिलोमा क्लिक गर्नुहोस्, आयो। अब लेफ्टपट्टि थप्न चाहनुहुन्छ, यो 9 देखि लेफ्टपट्टिको कोलम थप्न चाहनुहुन्छ भने कोलम थपियो। यसको 10 को राइटपट्टि थप्न चाहनुहुन्छ भने राइट थपियो, राइटपट्टि खाली आयो। यसरी तपाईँले थपेर जान सक्नुहुन्छ। तपाईँलाई डिलिट गर्नुपर्ने भयो, यो खालीलाई काम छैन डिलिट गर्नु भनेर डिलिट गर्नुहोस्। डिलिट के गर्ने, कोलम गर्ने, रो गर्ने, टेबल गर्ने, तिनवटा अप्सन दिन्छ। सेल गर्ने, म डिलिट कोलम गर्छु, कोलम डिलिट भयो। यो कोलम गर्ने, यो कोलम्स गरेँ मैले। यो खाली रोलाई डिलिट गर्ने, डिलिटमा जानुहोस्, डिलिट रो गरिदिनुहोस्, रो भयो, डिलिट रो पनि भयो। यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। अब थप्ने र हटाउने म तपाईँलाई अर्को तरिका, साह्रै सजिलो तरिका तपाईँहरूलाई बताउँदैछु। थप्ने र हटाउने, म फेरि इन्सर्ट गर्छु र कुनै एउटा मात्रै टेबल लिन्छु। ल ल, एउटा रोको एउटा टेबल बनाएँ। अब तपाईँ यहाँ लेख्दै जानुहुन्छ है, सबैभन्दा सजिलो लेख्दै जानुहुन्छ, राम लेख्नुहुन्छ। अब ट्याब थिच्नुहुन्छ, ट्याब चाहिँ कुन हो भन्नुहुन्छ भने सरले अस्ति पनि ट्याबमा कन्फ्युज भयो भन्नुहुन्थ्यो। यो ट्याब भनेको यहाँ हुन्छ, क्याप्स लकदेखि माथि ट्याब हुन्छ, ट्याब थिच्नुहुन्छ पल्लोमा जान्छ है। त्यहाँबाट हरि लेख्नुहुन्छ, फेरि ट्याब थिच्नुहुन्छ हो, त्यहाँबाट फेरि गोपाल लेख्नुहुन्छ। ल त्यस पछाडि फेरि ट्याब गर्नुहुन्छ है, ट्याबमा गएर क्लिक गर्नुहुन्छ। अनि त्यस पछाडि सरोज लेख्नुहुन्छ, फेरि ट्याब गर्नुहुन्छ। ट्याब गरेपछि अटोमेटिक उसले के दिन्छ, अर्को रो दिन्छ। हेर्नु होला है, यो अर्को रो दियो यसले। अब तपाईँ फेरि टाइप गर्दै जानुहुन्छ, टाइप गर्दै जानुहुन्छ टेबलमा अर्को रो आउँछ, आफै आउँछ। ट्याब थिचेर जानु है, अहिलेको मैले ट्याब थिचेँ, ट्याब यसरी। ल अब तपाईँलाई रो चाहियो यहाँ बिचमा। अब तपाईँले यो लेआउटमा नगइकन पनि तपाईँले यसलाई राइट क्लिक गर्न सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस्, अरेन्ज गर्नुहोस्। कहाँनिर तपाईँलाई रो चाहियो, एबोभमा कि बिलोमा? एबोभमा चाहियो, एबोभमा आयो। यसरी गर्नु, यो अर्को तरिका भयो। डिलिट गर्न भने सबै राइट क्लिक गरेर जान सक्नुहुन्छ है। कोलम यो कोलम हटाउनु पर्यो, राइट क्लिक डिलिट सेलमा जानुहुन्छ। अनि यहाँनिर हेर्नुहोस् त, कोलम हटाउने भने इन्टायर कोलममा क्लिक गरेर ओके गर्नुहुन्छ, यो कोलम एउटा हट्यो। यसरी हटाउन सक्नुहुन्छ। अब तपाईँलाई सबैभन्दा अर्को सजिलो तरिका म बताउँदैछु। यसलाई म हटाउँछु, डिलिट सेल, इन्टायर रो पनि हटाउँ, रो हट्यो। अब तपाईँलाई हेर्नुहोस् है त, यो राम र रामदेखि मुनि यहाँ खाली चाहियो तपाईँलाई भने यो माथिको बारको बाहिरपट्टि क्लिक गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त, बाहिर छ नि, यो टेबलभित्र छैन है कर्सर, बाहिर छ। बाहिर थिचेर इन्टर गरिदिनुहोस्। अब अर्को रो आफै आउँछ। ए थप्ने बेलामा, नभए त यहाँ ट्याबले त यहाँ दिँदैन भरे नयाँ मात्रै दियो उसले त यहीँ सेलेक्सन हुन्छ, यहाँ त दिँदैन, यहाँ तल मात्रै दिन्छ ट्याबले। त्यस कारण कहाँ चाहियो मलाई, यो एफदेखि पछाडि यहाँ दोस्रो रोदेखि तेस्रो रो थप्नु पर्ने भयो। यहाँ बाहिर क्लिक गर्नुहोस् दोस्रो रोको अनि इन्टर गरिदिनुहोस्, तेस्रो रो आयो। यसरी पनि गर्न सक्नुहुन्छ। यो भयो। अब यसलाई रिसाइज गरौँ है त। म रिसाइजमा को पाटोमा गएँ। रिसाइज गर्नको लागि चाहिँ तपाईँलाई यो रेखालाई, यो रेखामा हेर्नुहोस् त, यो रेखामा कर्सर लानुहोस् त, एउटा फाल्टो चिन्ह आउँछ डबल एरो भएको, यसलाई क्लिक गरेर ड्र्याग गरिदिनुहोस्। कता लाने हो, सानो बनाउने, यसलाई पनि के गरौँ सानो बनाऊँ, यसलाई पनि के गरौँ सानो बनाऊँ। ए अब एज ए होल पुरै सानो र ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ यो तल क्लिक गर्नुहोस्, यस्तो कुनाको छड्केतिर आउँछ। अनि यसलाई के गर्छ यसरी रिसाइज गरिदिनुहोस्। ठुलो भयो, सानो भयो, टेबललाई रिसाइज गरिदिनु होला। यो एकदम टेबललाई ब्यालेन्स गर्न गाह्रो हुन्छ है। यो ठुलो टेबल छ, पेजै पछि अरू अरू पेजमा पनि गएको छ भने त त्यो टेबल एकदम ब्यालेन्स हुन गाह्रो हुन्छ। त्यसको पनि म तरिका तपाईँहरूलाई अहिले बताउँछु। अब म स्प्लिट टेबलतर्फ गएँ है त। यो यति फङ्सन सकेपछि म स्प्लिटमा गएँ। स्प्लिट सेल र स्प्लिट टेबल के हो भन्नुहुन्छ भने, मानिलिउँ हामीले एउटै टेबलमा डकुमेन्टहरू बनाएका छौँ, त्यसलाई दुईवटा टेबल बनाएर टुक्र्याउनु पऱ्यो भने कहाँ टुक्र्याउने हो त्यसमा क्लिक गर्नु होला। अनि यो लेआउट ट्याब छ, लेआउट ट्याबमा गएर यो स्प्लिट टेबल भन्नेमा क्लिक गरिदिनु होला। यो टेबल टुक्रिएर दुईवटा भयो। यो अहिले खप्ट्यो, हेर्नुहोस् त, ए टेबल टुक्रियो। टेबल टुक्रियो भने चाहिँ यहाँ हो, स्प्लिट गर्ने हो। यसलाई म यहाँ क्लिक गर्छु अनि फेरि स्प्लिट टेबल गर्छु है त। अब यो टुक्रियो हेर्नुहोस् त, ए यसरी टुक्र्याउन मिल्छ टेबललाई, यो स्प्लिट टेबल हो। अब तपाईँलाई हेर्नुहोस् है अर्को तरिका, यदि यहाँनिर क्लास 11 क्लास 10 का स्टुडेन्टहरूको बारेमा हामी बनाउँदैछौँ, क्लास 10 मा चाहिँ कति छात्रा कति छात्रा छन् भनेर यहाँ बनाउनु पर्यो भने यसलाई तिनटैलाई सिलेक्सन गरौँ, लेआउटमा जाउँ अनि स्प्लिट सेल गरिदिउँ। कतिवटा कोलम बनाउने यसलाई, भन्दा तिनवटा बनाऊ, तिनवटा, अनि रो चाहिँ एउटै बनाउने। ओके, ल हेर्नुहोस्, रो एउटै बनाइदियो, तिनवटा कोलम बनाइदियो। यो तरिकाले स्प्लिट गर्यो। अब मलाई यो कोलममा मात्रै चाहिएको त्यस्तो है, यसमा मात्रै चाहिएको हो भने यहाँ जाउँ, तिनवटा बनाऊ यो स्प्लिट सेलमा, ल यसलाई तिनवटा बनाइदियो। यो तिनटैलाई गरे चाहिएको हो यदि हो भने तिनटैलाई सेलेक्सन गरौँ, स्प्लिट सेलमा जाउँ, 3 बाई 3 गरौँ होइन, 3 बाई 3 गरेपछि तिनटै आयो। अब यसमा तपाईँ के गर्न सक्नुहुन्छ, बोइज गर्ल्स टोटल गर्न सक्नुहुन्छ। यसरी चाहिँ स्प्लिट गर्ने कुरा यहाँ भयो। होइन तपाईँ म अब ड्र गर्छु, ड्र गरेर टुक्र्याउँछु भन्न चाहनुहुन्छ भने ड्र टेबलमा जानुहोस् अनि यसरी तानिदिनुहोस्। तपाईँलाई कहाँ आवश्यक पर्छ त्यहीँ मात्रै तानिदिनुहोस्। ए त्यहीँ स्प्लिट गरिदिन्छ यसले, टुक्राइदिन्छ टेबललाई, भनौँ सेललाई दुईवटा बनाइदिन्छ, पार्टिसन गर्ने काम यसले गर्छ। अब हटाउनु पर्यो होइन, इरेजर गर्न सक्नुहुन्छ। जस्तै यो इरेजरमा गएर यो चाहिँ भाग मलाई चाहिएन भन्नुहुन्छ भने यहाँ गएर क्लिक गरिदिनुहोस्, यो हट्यो। ए इरेजरमा जानु पर्यो है, यो इरेजरले मेटाउने हो यसलाई। एकचोटि जाँदा अन हुन्छ इरेजर। ए यसरी यहाँ तपाईँलाई चाहिएन यो, यसलाई मात्रै हटाइदिनुहोस्। यो टेबलमा काम गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू यसरी काट्दै काट्दै जान सकिन्छ। कस्तो बनाउने, पजल बनाउनु पर्यो, विद्यार्थीलाई सिकाउने पजल बनाउनु पर्यो भने पजल यसरी नै बनाउन सकिन्छ होइन। पहिले टेबल लिनुहुन्छ, डिलिट गर्दैछु है म, डिलिट टेबल गरौँ, सबै उड्यो। अब पजल बनाउनु पर्यो भने तपाईँलाई यो एकदम सजिलो हुन्छ। इन्सर्टमा जाउँ, टेबल लिउँ होइन। टेबल लिइसकेपछि यसलाई सानो बनाउँ यसरी। अब तपाईँलाई पजल बनाउनको लागि कति कति चाहियो हेर्नुहोस् है। इरेजरमा जाउँ। अब तपाईँलाई चाहिँ यतापट्टिको चाहिएन, हटाइदिनुहोस् होइन। यो चाहिएन, यो पनि चाहिएन, यसरी यसलाई हटाइदिनुहोस्। यो पनि चाहिएन भने हटाइदिनुहोस्। ए यो पुरै चाहियो। विद्यार्थीहरूलाई वर्ड सिकाउनको लागि यसरी पजल बनाउन सक्नुहुन्छ। ए यसरी पजलहरू बनाउन सक्नुहुन्छ। यो पजल बनाउने तरिका भयो। यो लाइन हटाइदिउँ। ल हेर्नुहोस् त, पजल बन्यो यसरी। यो चाहिँ टेबलबाट हटाउने तरिका, यो इरेजरले हट्छ। फेरि इरेजरमा क्लिक गरिदिनुहोस्। ल अब टेक्स्ट डिरेक्सनमा गएँ त म। टेक्स्ट डिरेक्सन यसलाई चाहिँ अर्कोपट्टि फर्काउन मन लाग्यो, टेक्स्ट डिरेक्सनमा जानुहोस्, फर्काइदिनुहोस्। ए कतापट्टि फर्काउने हो, यसलाई फर्काउने। अब त्यसको एलाइनमेन्ट मिलाउनुहोस्, कहाँ राख्ने, बिचमा राख्ने कि छेउमा राख्ने कि, एलाइनमेन्ट मिलाइदिनुहोस्। यतापट्टि राख्ने कि सेन्टर बिचमा राख्ने कि यतापट्टि राख्ने हो कि ओर ल्याउने हो कि तल डाउनतिर कतातिर ल्याउने, यो एलाइनमेन्ट हो। यो एलाइनमेन्ट पनि मिलाउन सक्नुहुन्छ। यसले फर्काउँछ। मैले यो अनुरोध गरेँ। अब म टेबलमा एउटा कुरा इम्पोर्टेन्ट कुरा म देखाउन गइरहेको छु। तपाईँहरूले यो टेबल चाहिँ यसरी डाइरेक्ट टेबल बनाउनु भयो भने के समस्या हुनसक्छ भने तपाईँहरूको टेबलको ब्यालेन्स नहुन सक्छ है। यो एकदम ध्यान दिनुपर्ने कुरा, टेबलको ब्यालेन्स नहुन सक्छ। र यो टेबलहरू बनाउँदाखेरि मुभ गर्दाखेरि कता टेक्स्टभित्र छिर्ने होइन, सरहरूले त्यो भोगिराख्नु भएको हुनसक्छ। टेक्स्टभित्र छिर्ने, ब्यालेन्स नहुने, टेबल मिलाउन एकदम गाह्रो हुने, त्यो समस्या समाधान गर्नको लागि तपाईँले जहिले पनि टेबलमा यो टेक्स्ट बक्सभित्र टेबललाई राखिदिनुहोस्। यो टेक्स्ट बक्स लिनुहोस् है। टेक्स्ट बक्स लिइसकेपछि अब यो टेक्स्ट बक्सभित्र चाहिँ टेक्स्ट बक्सभित्र टेबल इन्सर्ट गर्नुहोस्। टेक्स्ट बक्सभित्र टेबल इन्सर्ट गर्नुहोस् अनि टेक्स्ट बक्सलाई ब्यालेन्समा राखिदिनुहोस् यसरी। अब यो टेक्स्ट बक्स तपाईँको लाइन नचाहिने हो भने टेक्स्ट बक्सको लाइनलाई हटाइदिनुहोस्। फर्मेटमा जानुहोस्, यो टेक्स्ट बक्समा क्लिक गरेर चाहिँ फर्मेटमा जानुहोस् अनि यो लाइन आउटलाइन छ, नो आउटलाइन गरिदिनुहोस्, हट्यो। अब तपाईँले यो जहाँ लान सक्नुहुन्छ मजाले सार्न सक्नुहुन्छ। अब तपाईँलाई काहीँ दुःख दिँदैन यो टेबलले। टेबल सँगसँगै यो बोर्डर बढाइदिनुहोस्, टेक्स्ट बक्स बढाइदिनुहोस्, कति बढ्छ त्यति बढाइदिनुहोस्। ए अब तपाईँलाई टेबलमा काम गर्न अति सजिलो हुन्छ। यो कहीँ जाँदैन, तपाईँलाई कहीँ असर गर्दैन यसले। टेबल छुट्ने पनि सम्भावना भएन। अब अर्को पेजमा जानु पर्यो भने जति कति डकुमेन्ट आँट्छ नि यो चाहिँ अलिकति अलिकति
त्यो सर त्यो टेबल दुईवटा पेजमा गयो भने सर, दुईवटा पेजमा जाने भयो भने यो टेक्स्ट बक्सले अलिक अप्ठ्यारो गर्छ कि?
हो, दुईवटा पेजमा गयो भने चाहिँ तपाईँ हो अप्ठ्यारो गर्छ सर। त्यसको सोल्युसन चाहिँ के गर्नुपर्छ भने तपाईँले डकुमेन्टलाई पहिले म्यानेज गर्नुपर्छ है। तपाईँले डकुमेन्ट फर्स्ट पेजमा कति राख्ने त्यसलाई फिक्स गर्नुहोस् अनि त्यस पछाडि अनि यही टेबललाई कपी गरेर के गर्नुहोस्, अर्को पेजमा लानुहोस् है। तपाईँको डाटा त्यसरी म्यानेज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँलाई अर्को पेजमा जान त दिँदैन यसरी होइन, अर्को पेजमा जान दिँदैन यसले। डाइरेक्ट एकदम मिलाउन गाह्रो हुन्छ क्या कहिलेकाहीँ डकुमेन्टहरू। थोरै डकुमेन्ट छ भने त टेबलभित्र राखिदिनुहोस्, यसरी टेक्स्ट बक्सभित्र राखिदिनुहोस्, सजिलो भइहाल्यो। अब दुईवटासम्म लानु पऱ्यो भने चाहिँ यसरी त्यसैलाई कपी गर्नुहोस् अनि यो पेजसम्म, यो पेजमा जति अट्छ त्यति राख्नुहोस् अनि त्यहाँदेखि बाँकी रहेको अर्को पेजमा राख्नुहोस्। त्यसो गर्दा फिक्स भयो, तपाईँको यो पेज र यो पेजको सम्बन्ध हट्यो, तर सिरियल नम्बर एउटै बनाएर लानु होला, ठ्याक्क मिलाएर लानु होला। यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई टेबलले दुःख दिँदैन। नभए धेरै धेरै अब एसआइपीहरू बनाउँदाखेरि तपाईँले टेबलमा बनाउनु पर्ने हुन्छ। टेबल बनाउँदाखेरि यति झन्झट दिन्छ, यसो यहाँनिर ब्यालेन्स गर्न खोज्यो टेबललाई, यहाँ माथिबाट ब्यालेन्स गर्न खोज्यो, घरि यता चिप्लिन्छ, घरि उता चिप्लिन्छ, घरि टेक्स्ट बक्स तल र माथि सर्छ, यति झन्झट दिन्छ। त्यसको लागि चाहिँ बरु यो अलिकति सहज सोलुसन हुनसक्छ। तर तपाईँले गर्न एक्सेल सिट ल्याएर छिराउनु भयो भने त्यो धेरै सजिलो भइहाल्यो होइन। एक्सेल सिट ल्याएर छिराउँदा पनि धेरै सजिलो भयो। टेबलभित्रै काम गर्नुहुन्छ भने पनि यो एउटा बेस्ट अप्सन हुनसक्छ सरहरूको हजुरहरूको लागि। यो पनि प्र्याक्टिस गर्नुहोला। यो टेक्स्ट बक्सभित्र हाल्नुभयो, सानो सानो डकुमेन्टहरू हुन्छ अनि बिचमा टेक्स्ट हुन्छ, यो टेक्स्ट मिलाउनै गाह्रो हुन्छ, टेबल मिलाउनै गाह्रो हुन्छ। त्यसलाई चाहिँ एउटा सोलुसन यो पनि हुनसक्छ भनेर मैले सरहरूलाई यहाँ निवेदन गरेँ। हुन्छ, टेबलमा त्यस्तो धेरै अरू समस्याहरू छ जस्तो लाग्दैन। टेबलमा केही छ सर अरू? यदि अब टेबलमा समस्या च्याट बक्समा सरहरूले, म सरहरूलाई एकचोटि अनम्युट गर्छु। त्यस पछाडि एउटा टपिक हाम्रो बाँकी छ अनि हामी बिदा हुन्छौँ। 10-15 मिनट म समय लिन्छु।
अनि यहाँ इरेजर आएन त टेबलमा।
ए इरेजर म्याम, ल हुन्छ सर म्याम। तपाईँ इरेजर ल्याउनको लागि यो टेबलभित्र छिर्नुहोस् अनि हेर्नुहोस् त लेआउटमा जानुपर्छ है म्याम। यो लेआउट यसो डबल क्लिक गर्नुभयो भने पनि अब यो टेबलभित्र यहाँ डबल क्लिक गर्नुभयो भने चाहिँ आउँछ होइन। यो फर्मेट खुल्यो, यसको यो लेआउटमा जानुपर्छ म्याम। इरेजर ल्याउनको लागि लेआउटमा जानुभयो भने चाहिँ यो इरेजर आउँछ।
नारायण सर।
हजुर सर, हजुर।
सर यो जुन टेबल छ नि सर, अर्को पेजमा लानलाई कपी गर्ने भन्नु नि सर, कहाँबाट कपी गर्ने?
हजुर, कपी गर्नको लागि सर यो बक्समा क्लिक गरिदिनु न, यो टेक्स्ट बक्सलाई नै क्लिक गर्नु सर, टेबललाई नगर्नु, यो टेक्स्ट बक्सलाई क्लिक गर्नुहोस्।
हजुर
अनि कन्ट्रोल सी गरे पनि हुन्छ, राइट क्लिक गरेर कपी गरे पनि हुन्छ सर।
हजुर।
कपी गर्नुहोस् अनि अर्को पेजमा जानुहोस्, अर्को पेजमा गएर चाहिँ यसलाई पेस्ट गरिदिनुहोस् सर।
ए ए
ल हटाउँ, यसलाई पेस्ट गरिदिनुहोस् सर।
हस् सर।
ल अर्को पेजमा आयो सर।
अनि सर, अनि नि सर, जस्तै तपाईँको इन्सर्टमा नि सर, मैले अलिकति थोरै उ गरेँ सर, स्क्रिन सेयर गरेँ सर मैले।
हजुर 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 हजुर, हुन्छ सर। ल स्क्रिन सेयर गर्नु होला सर,
स्क्रिन सेयर गरेँ भयो नि त सर, स्क्रिन सेयर
स्क्रिन सेयर गर्नु सर, स्क्रिन सेयर हुनुपर्ने सर।
भइरहेको छ नि सर,
हुन्छ हुन्छ सर, हुन्छ। स्क्रिन सेयर गर्नु त सेयर स्क्रिनमा जानु त, सेयर स्क्रिनमा जानु अनि त्यसबाट स्क्रिनमा डबल क्लिक गर्नु त माथि।
भएन कि?
हो हुँदैछ सर, हुँदैछ।
जस्तै नि सर,
हजुर
जस्तै जस्तै सर मैले यहाँ एउटा टेबल बनाउन चाहेँ होइन
हजुर हजुर हजुर,
सर, 1 2 3 4 5 6 7 8वटा रहेछ सर यहाँनिर होइन।
तपाईँको कर्सर जहाँ छ त्यहाँ टेबल बन्छ है। कर्सरलाई पहिला ठाउँमा लानु।
हो कर्सर कहाँ राख्ने भन्ने कुरा।
हजुर हजुर, होइन जस्तै मैले भन्न खोजेको जस्तै 8वटा छ नि त टेबल होइन,
हजुर हजुर
यो 8वटा टेबललाई चाहिँ अझै बढाउनु पर्ने, ऊ त कोर्नै पर्ने भयो कि यसलाई अझै बढाउन सकिन्छ सर?
सर, इन्सर्ट गरिदिनु न अनि।
इन्सर्ट टेबलबाट जानु न, सजिलो हुन्छ।
हजुर,
सर इन्सर्ट गर्नु न, इन्सर्ट गर्नु के गर्नु भने सर तपाईँले इन्सर्ट कोलम इन्सर्ट रो गर्नु न अनि बढिहाल्छ नि। हो त्यहाँबाट जानु त इन्सर्ट, हुन्छ इन्सर्ट टेबलबाट गए पनि हुन्छ।
इन्सर्ट टेबलबाट सर?
ल कतिवटा चाहियो तपाईँलाई?
ए number of columns number of रोबाट जाने हो सर यसमा?
हो र हो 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 सर, हो हो।
ए
तर म चाहिँ म के रिक्वायरमेन्ट गर्छु भने नि सरहरूलाई, एकचोटि सर स्टप सेयर गर्नु त सर, म देखाउँछु।
हजुर हजुर
म चाहिँ के रिक्वायरमेन्ट गर्छु भने सरहरूले त्यो एकैचोटि सबै टेबल नलिनु होला, तपाईँलाई साह्रै झन्झट हुन्छ।
हजुर
स्टप सेयर गर्नु सर, स्टप सेयर, स्टप सेयर गरिदिनु सर।
हुन्छ सर।
ल म चाहिँ के रिक्वायरमेन्ट गर्छु सरहरूलाई, मैले के निवेदन गर्छु भने तपाईँ टेबल लिँदाखेरि
हजुर,
एउटा रो मात्रै लिनुहोस्, कतिवटा कोलम चाहियो त्यति मात्रै लिनुहोस् र एउटा रो लिनुहोस् है। ल तपाईँलाई 2 10 चाहियो भने 10 नै लिनुहोस् अनि एउटा रो लिनुहोस्। अब तपाईँ टाइप गर्नुहोस्, ट्याब थिच्नुहोस्, टाइप गर्नुहोस्, ट्याब थिच्नुहोस्, प्रत्येकमा टाइप गर्दै ट्याब थिच्दै जानुहोस् होइन, प्रत्येकमा ट्याब थिच्दै जानुहोस्, अर्को दिइहाल्छ नि अटोमेटिक। तपाईँ जति लेख्दै जानुहुन्छ तपाईँलाई 10वटा 12वटा 15वटा 20वटा जति चाहिए पनि तपाईँ ट्याब थिच्दै लेख्दै जानुहुन्छ, उसले अटोमेटिक दिइहाल्छ। पहिल्यै टेबल क्रिएट गरेर तपाईँ किन त्यो डकुमेन्टलाई धेरै बोझ बनाउनुहुन्छ होइन, तपाईँलाई जति चाहियो आफै दिँदै जान्छ उसले,
तर यसमा कुनै फर्मुला लाउनु पर्दैन।
पर्दैन। ट्याब थिच्दै हो म्याम, ट्याब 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 थिच्दै जाने हो एउटा।
ट्याब टिचर जानु पर्यो सर, ट्याब टिचर जानु।
हुन्छ सर।
हजुर ट्याब थिच्दै जानु न तपाईँ। अहिले जस्तै नि है, तपाईँ यसरी टाइप गर्दै जानुहुन्छ नि त, यो सक्नुहुन्छ अनि ट्याब थिच्नुहुन्छ, फेरि थिच्दै जानुहुन्छ, फेरि ट्याब थिच्नुहुन्छ, फेरि ट्याब थिच्दै जानुहुन्छ, ट्याब थिच्दै थिच्दै गएपछि उसले अर्को दिइहाल्छ अटोमेटिक।
इन्टर गर्दा पनि।
सर त्यहाँ बिचमा नि एउटा लामै चाहियो भने चाहिँ अब के गर्ने?
हजुर। ओ अब एउटा लामो चाहियो तपाईँलाई, स्प्लिट गरिदिनुहोस्। यो लेआउटमा जानुहोस् अनि यो इरेजरले मेटाए पनि हुन्छ, इरेजरले मेटाइदिनुहोस् सजिलो चाहिँ। इरेजरमा जानुहोस् अनि यो हटाइदिनुहोस्, ल यो हटाइदिनुहोस्, यो हटाइदिनुहोस्। कतिवटा कहाँ लामो चाहियो, ए हटाइदिनुहोस्, यसलाई क्लिक गर्नुहोस्, हट्छ। इरेजरमा गएर इरेजरमा जानुहोस्, भयो लामो। अब यो लामो लेख्न पाउनुभयो सर। अब तपाईँले यसरी गर्न सक्नुहुन्छ सर। इरेजरले मेटाइदिनुहोस्। तपाईँलाई कोलम यो दुईटा हट्नु पर्यो, हटाइदिनुहोस्, एउटै बनाइदिनुहोस्। अब तपाईँलाई यो एउटा कोलमभित्र चाहिँ, यो खाली छ धेरै, यसलाई चाहिँ तपाईँ चारवटा बनाउन चाहनुहुन्छ भने चाहिँ यो स्प्लिट सेल गरिदिनुहोस्। ए कतिवटा बनाउने? पाँचवटा, 1 5। यहाँ हेर्नु त फरक फरक बनाइदियो। यसरी पनि बनाउन सक्नुहुन्छ।
सर यो मेटाउनको लागि चाहिँ इरेजर नै प्रयोग गर्नु पर्यो।
इरेजर प्रयोग गर्नु, यसलाई बिचको मात्रै काट्ने हो भने चाहिँ। अब पुरै पुरै लाइनै हटाउने, टेबललाई टुक्रा पार्ने हो भने चाहिँ स्प्लिट टेबल गर्न सक्नुहुन्छ होइन।
ए ए
अब बिचको मात्रै हटाउनु पर्यो भने चाहिँ तपाईँले त्यसरी हटाउन सक्नुहुन्छ। ल अब तपाईँलाई टेबल
ए
सर त्यो मर्ज गर्दा पनि हुन्छ होला सर?
मर्ज गर्दा पनि हुन्छ, मर्ज गर्दा पनि हुन्छ सर हुन चाहिँ होइन। टेबललाई मर्ज गर्ने चाहिँ एक्सलमा धेरै फिचरहरू छ एक्सलको चाहिँ। अब यसको चाहिँ मर्ज भन्दा पनि सजिलो चाहिँ त्यही हुन्छ सर। यो मर्ज पनि दिन्छ सर, मर्ज गरौँ ल।
अनि मर्ज हुन्छ सर, मैले चाहिँ गर्दा चाहिँ मर्ज नै गरिरहेको छु, मर्ज गरेर चाहिँ सजिलो लाग्छ।
मर्ज पनि हुन्छ, हुन्छ मर्ज भयो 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 सर, भयो, मर्ज गरिदिनुहोस्। अर्को पनि छ ल, अप्सन यहाँ धेरै छ नि सर। सेलेक्सन गर्नुहोस् कतिवटा मर्ज गर्ने, अनि मर्ज सर्च सेल गरिदिनुहोस्, भइहाल्यो। दुई तिनवटा तरिका छ है। अब कतिवटा छन् त्यतिलाई सेलेक्सन गर्ने अनि मर्ज गर्ने। तपाईँलाई अब यति सबैलाई मर्ज गर्न चाहनुहुन्छ भने पनि उसले ल मर्ज गरेर एउटै बनाइदियो चारैवटालाई। ल मर्ज पनि गर्न सक्नुहुन्छ, स्प्लिट पनि गर्न सक्नुहुन्छ है त। मैले यो अनुरोध गरेँ। अब म कन्भर्ट टेक्स्ट टु टेबल गराउँछु है त। यदि तपाईँले पहिले टाइप गर्नुभएको छ है त, राम ट्याब थिचेर टाइप गर्नुभएको छ, रमेश हरि इन्टर गर्नुभयो, गोपाल सीता सीता टाइप गर्नुभएको छ। ट्याब यो लामो नभएको भएर ट्याब गरेपछि भइहाल्यो। अब यसलाई सेलेक्सन गर्नुहोस् अनि कहाँ जानुपर्ने हुन्छ, टेक्स्ट टु टेबल है। त्यसको लागि हामी टेबल अन्तर्गत छौँ, टेबलमा छौँ। यहाँ हेर्नुहोस् त, कन्भर्ट टेक्स्ट टु टेबल भन्ने छ, कन्भर्ट टेक्स्ट टु टेबल, यसलाई क्लिक गरिदिनुहोस्। कतिवटामा उसले यहाँ तिनवटा दुईवटा डिफल्ट दिइरहेको छ, त्यति नै छ, हामीलाई ओके गरिदिउँ। अब हेर्नुहोस् त हाम्रो डाटा के भयो, टेबलमा कन्भर्ट भयो। पहिले तयार गरिएको डाटा छ भने पनि त्यसलाई के बनाउन सक्यौँ हामीले, टेबलमा कन्भर्ट गर्न सक्यौँ। यो अर्को फिचर छ है यो।
टेबलमा कन्भर्ट गर्न सक्यो।
अब यसलाई comma space
sir अब
Riya Deepak enter Hari comma comma Sita. ल यसलाई सेलेक्सन गरौँ, इन्सर्ट गरौँ, टेबलमा जाउँ, कन्भर्ट टेक्स्ट टु टेबल। कतिवटा, तिनवटा दुईवटा, ओके। कमाले पनि हुने भयो, ट्याबले पनि हुने भयो। तपाईँले यो दुइटै अप्सन प्रयोग गर्न सक्नुहुन्छ। यसरी टेक्स्ट टु टेबल कन्भर्ट गर्ने कुरा यो भयो। मैले सरहरूलाई टेबलमा अलिकति भोक जगाएको छु, सरहरू प्र्याक्टिस गर्नुहुनेछ, सबै बारमा छ, मैले दिएको स्लाइडमा छ, सरहरूले प्र्याक्टिस गर्नुहुनेछ।
अनि समस्या आएको कुराहरू भोलि निराकरण गर्नेछौँ हामी। र अलिकति छोटो म अर्को टपिकमा भोक जगाउनेछु सर म्यामहरूलाई, अनि भोलि त्यसबारेमा बरु थप छलफल गर्नेछौँ।
ए सानो।
एउटा टपिक छोटोमा म सरहरूलाई गराउँछु है त। Delete table. ल अब हाम्रो अर्को टपिक रहेको छ एउटा, 10 मिनट समय लिन्छ है त सरहरूको, आज पनि ओभर समय 10 मिनट। हाम्रो टपिक छ यो स्मार्ट आर्ट है। यो स्मार्ट आर्ट एकदम महत्त्वपूर्ण छ। म यो स्मार्ट आर्ट गराउन गइरहेको छु। स्मार्ट आर्टमा जानुहुन्छ। अब हामी इन्सर्टमा जान्छौँ। इन्सर्टमा गएर हेर्नुहोस् त स्मार्ट आर्ट भन्ने छ यहाँ, इन्सर्ट स्मार्ट आर्ट, यो एकदम नभुल्नु होला। इन्सर्ट स्मार्ट आर्ट, त्यो स्लाइड चाहिँ सरहरूले सबैले हेरिदिनु होला है त। इन्सर्ट स्मार्ट आर्ट, स्मार्ट आर्टमा जाउँ, के के अप्सनहरू छन् ल हेर्नुहोस्। अल अप्सन, तपाईँलाई के चाहिन्छ त्यसलाई चुज गर्नु होला। तपाईँलाई लिस्ट चाहियो, लिस्टमा जानु होला। लिस्टमा जानु भएपछि अब लिस्टको अप्सन यहाँनिर आउँछ। कुन लिस्ट लिन चाहनुहुन्छ तपाईँले? लिस्ट, यो लिस्ट मैले लिएँ, ओके गरेँ, यो डिजाइन आयो। ल हेर्नुहोस् लिस्ट, म नामै राख्दैछु यहाँ राम, तल्लोमा आउँ, क्लिक गरौँ, हरि, गोपाल। अब तपाईँलाई अझै चाहियो के गर्नुहुन्छ? अब अझै चाहियो भने कहाँ जानुहुन्छ? एड सेभ गर्नुहुन्छ। एड सेभ गर्दा यहाँ अगाडि आयो है। तपाईँ यहाँ टाइप नगरेर यो टेक्स्ट पेन छ नि सर, यहाँ हेर्नु त दाहिनेपट्टि देब्रेपट्टि सिरानमा टेक्स्ट पेनमा गएर क्लिक गर्नुभयो भने यहाँ आउँछ। यहाँ जति थप्नुहुन्छ नि त्यति नै तल यता थप्दै जान्छ उसले। ल हेर्नुहोस् है त, रमेश, सीता, गीता, यो लिस्ट है। यो हामी बुँदा बनाउँछौँ नि, बुँदाको डिजाइन गर्दै गयौँ भने यो रिता, ल हेर्नुहोस् यसरी थप्दै जान्छ उसले। यति भयो। यो ट्याक्स पेनले पनि यो काम गर्छ। यसलाई क्लोज गरिदिनु भने हट्छ यो। अब यसको डिजाइनिङ पार्टमा म गएँ त, कलर चेन्ज गर्न सक्नुहुन्छ, यो फुलबुट्टा भरेर यहाँ बनाउन सक्नुहुन्छ। कस्तो बनाउने हो? ए त्यसमध्ये पनि कस्तो खालको 3D बनाउनुहुन्छ कि कोल्टे? ल हेर्नुहोस् यो डिजाइन यस्तो खालको बनाउनु।
3D feature त 19मा मात्रै होला होइन?
16मा पनि यो त हुनुपर्ने। ल हेर्नुहोस् कस्तो बनाउन चाहनुहुन्छ, यो त्यस्तै बन्छ है। यो लिस्ट हो, यो चाहिँ मैले लिस्टको एउटा उदाहरण दिएँ। अब तपाईँले चेन्ज गर्न चाहनुहुन्छ लिस्टलाई अर्को तरिकाले, यो लिस्टमा बनाउन चाहनुहुन्छ, यस्तो आयो। यहाँ फोटो पनि हाल्न मिल्यो। अब यहाँ फोटो पनि हाल्न मिल्छ। यहाँ सेप पनि चेन्ज गर्न चाहनुहुन्छ, यस्तो बनाउनुहुन्छ। ए ल हेर्नुहोस् त,
13मा त लिस्ट खुलेन सर।
लिस्ट दिएन सर।
लिस्ट चाहिँ दियो, लिस्ट खुलेन।
ए त्यही अब फिचरहरू अब थप्दै जान्छ सर माथिल्लो उसमा। ल यो खालको कस्तो चाहियो तपाईँलाई त्यस्तै बनाइदिन्छ है। यो सेप, यो चाहिँ लेआउट हो, यसको लेआउटमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। ए यहाँ फोटो हाल्ने ठाउँ है यो, रामको फोटो यहाँ गएर क्लिक गरिदिनुहोस्। अनि के गर्ने, फर्म फाइलबाट ल्याउने हो कि अनलाइन पिक्चरबाट ल्याउने हो होइन। ल यहाँ मैले मेरै फोटो हालेँ। ल यसरी फोटो पनि छिर्छ सर यहाँ। ए यहाँ अर्को फोटो हाल्न सक्नुहुन्छ तपाईँहरू। यो खालको लिने हो कि ए यहाँ फोटो छिर्छ, यो सबै फोटो लगाउने हो यसमा। यो चाहिँ यो म लिस्टमा मात्रै गएँ अहिले। हटाउनु पर्यो भने के गर्ने,
रिसेट गर्नु।
यसलाई क्लिक गरिदिने, डिलिट गरिदिने। कुन हटाउनु पर्यो, यहाँ गएर हटाउनु पनि सक्नुहुन्छ तपाईँले। गोपाललाई हटाउने, हटाइदिनुहोस्, हटाइदिनुहोस्, हट्छ यसरी। यसरी हटाउन पनि सकिन्छ। यो त लिस्ट भयो है, यो म लिस्टमा गएँ। अब म फेरि जान्छु इन्सर्ट स्मार्ट आर्ट। अब लिस्ट पछाडि प्रोसेसमा गएँ है सर मैले। प्रोसेस विभिन्न खालको प्रोसेस होला, यो खालको प्रोसेस चुज गरेँ मैले, ओके गरेँ। ल यो अर्को प्रोसेस आयो, ए यहाँ लेख्ने हो प्रोसेस होइन, कम्प्युटरको प्रोसेस। ल मैले यहाँ इनपुट प्रोसेसिङ आउटपुट लेखेँ। ल यो एउटा प्रोसेस भयो। यो प्रोसेसको पनि अहिलेकै तरिकाले सेम है, यो डिजाइन चेन्ज गर्न सक्नुहुन्छ, यो स्टाइल चेन्ज गर्न सक्नुहुन्छ होइन, यहाँ गएर थप्न सक्नुहुन्छ, अरू छ भने यहाँबाट थपिदिनुहोस्, यहाँ खाली आए अरू थप्न सक्नुहुन्छ। यहाँ स्टोरेज लेखिदिन्छु है त म, STORAGE। ल स्टोरेज भयो, यसरी थप्न सक्नुहुन्छ। हटाउने पनि त्यही हो, तपाईँले डिलिट गरिदिनु भने हट्छ, बक्सलाई डिलिट गरिदिनु भने हटिहाल्यो। चेन्ज गर्न सक्नुहुन्छ, लेआउट चेन्ज गर्न सक्नुहुन्छ, कस्तो खालको राख्ने हो होइन। प्रोसेस ल हेर्नुहोस्, विभिन्न खालका छन् है प्रोसेसको आइटम।
यसमा चाहिँ फोटो हाल्नु पर्यो भने सर?
फोटो हाल्नु पऱ्यो भने प्रोसेसको फोटो हाल्ने दिएको छ होला सर। यसमा कुन आइकन छ यसमा फोटो हाल्न मिल्यो सर? कुन डिजाइन छ, डिजाइन चेन्ज चेक गर्नु होला सर, कुनमा फोटो हाल्न मिल्छ त्यो मात्रै लिनु होला। यसमा हेरौँ त, यसमा चाहिँ डिस्क्रिप्सन लेख्ने हो सर। यसलाई सिधा बनाउँछ ल।
ए
जस्तै तपाईँलाई इनपुटको बारेमा केही लेख्नु पऱ्यो भने लेख्न पाउनुभयो, प्रोसेसिङको बारेमा लेख्न पाउनुभयो, स्टोरेजको बारेमा लेख्न पाउनुभयो होइन। यो लेआउटमा एकदम लेआउटमा गएर कुन आवश्यक पर्छ त्यो राख्न सक्नुहुन्छ sir. A यहाँ हेर्नु त, विभिन्न खालका डिजाइन छन् है।
thank you sir.
सेभ एड गर्ने त मैले यहाँ बताइहालेँ। अब म अर्कोमा जान्छु ल फेरि, इन्सर्ट स्मार्ट आर्ट, प्रोसेस पछाडि साइकल। ल हेर्नुहोस् साइकल कस्तो ल्याउने। अब तपाईँहरू अलिक बानी हुनुभयो, अब मैले त्यति गरिराख्नु परेन है। साइकल चाहियो, चेन्ज कलर होइन, यहाँ थप्दै जानु, लेख्दै जानुहोस्। चाहियो भने एड सेभ गर्नुहोस्, कहाँ चाहियो होइन। सार्न पऱ्यो भने यसो यतापट्टि सारिदिनुहोस्, यसको छोप्न पनि मिल्छ, हटाउन पनि मिल्छ होइन। राइट लेफ्ट पार्नुहोस्, सार्नु, ए राइट लेफ्ट पार्न सक्यो, यताको उता, यताको उता बढाउन सक्यो यसरी होइन। प्रमोट र डिमोट गर्न सक्यो, यसरी सार्न सक्यो, मुभ गर्न सक्यो सर वरिपरि। ए कुनमा टाइप गर्ने, मुभ गर्न सक्यो, थप्न सक्यो, क्लिक गरेर डिलिट गर्न सक्यो, हटाउन सक्यो। यसरी विभिन्न बनाउन सकिन्छ। यो पनि सरहरूले गर्नुहुन्छ, कुन डिजाइन आवश्यक पर्छ त्यो डिजाइन युज गर्न सक्नुहुन्छ। यी विभिन्न खालका छन्। त्यस्तै इन्सर्टमा जाउँ, स्मार्ट आर्टमा जाउँ, अनि हाइराकी हेरौँ ल। हाइराकी यसलाई लिएँ मैले, ओके। अब हाइराकीमा चाहिँ के छ ल हेर्नु, यस्तो खालको यो चाहिएन, यसलाई डिलिट गरिदिनुहोस्। ए ल यसरी बनाउन सकियो। अब यसको मुनि चाहियो तपाईँलाई, यसको मुनि चाहियो, यसलाई क्लिक गर्नुहोस् अनि एड सेभ गरिदिनुहोस्, यसको मुनि आयो। अब यसको पनि देखाउनुहोस्, यसलाई क्लिक गर्नुहोस्, एड सेभ गर्नुहोस्, आयो होइन। यसरी चाहिँ तपाईँले बनाउनु छ। यसको राइटपट्टि चाहियो, राइटपट्टि आयो, लेफ्टपट्टि चाहियो, लेफ्टपट्टि आयो।
कसले कसले?
अब यसको चाहिँ सर म्युट गर्नु होला सर, म्युट गर्नु होला, म्युट गरेर बोल्नु होला।
हेलो।
ल अब यसको चाहिँ पछाडि चाहियो तपाईँलाई भने
नारायण सर, हाइरार्की कहाँनिर छ?
हाइरार्की यहीँ छ म्याम,
इन्सर्टबाट
इन्सर्टमै छ, स्मार्ट आर्ट।
स्मार्ट आर्ट पनि गएँ कि सर त्यहाँबाट।
ल म फेरि जान्छु ल म्याम, यहाँ हेर्नु है स्मार्ट आर्ट। अब यहाँ
पख्नु, म यहाँ मिनिमाइज गर्छु सर एकछिन। ल म आफ्नो ल
ल हेर्नुहोस् त, अल छ, लिस्ट छ, प्रोसेस छ, साइकल छ, हाइरार्की छ।
यहाँ पछि चाहिँ म हेर्छु इन्सर्ट अनि स्मार्ट टुल्समा स्मार्ट आर्ट टुल्स भयो। चार्ट सर एरोले देखाइदिनु।
ए यहाँनिर छ हेर्नु त हाइरार्की।
ए हजुर, ए हायरार्की रिलेसनसिप।
ल अब तपाईँलाई यहाँदेखि उता चाहियो है, यसको डिफ्रेन्स अथवा यसको प्रकार बताउनु पर्यो भने यसमा क्लिक गर्नुहुन्छ। अनि हामीले डबल क्लिक गरेपछि एड सेपको यहाँ अप्सनहरू छ है। एड सेपमा पनि कतापट्टि चाहिँ गर्ने, आफ्टर, बिफोर, एबोभ, बिलो, कहाँ राख्ने? आफ्टर राख्ने, यसदेखि पछाडि आफ्टर आयो हो। बिफोर राख्ने, बिफोर माथि आयो। ए एड एसाइन गर्नु भने यसको टुक्रा आयो तल, यसको प्रकार भएर आयो। यसरी कस्तो चाहिन्छ तपाईँहरूलाई त्यस्तो। अब हटाउनु पर्यो भने क्लिक गरिदिनुहोस्, डिलिट गरिदिनुहोस्, किबोर्डबाट हटिजान्छ। कुनदेखि कुन चाहियो त्यो विचार गरिदिनुहोस्। जस्तै म फेरि गएँ, इन्सर्टमा गएँ, स्मार्ट आर्टमा गएँ, हाइरार्की चुज गरेँ, यो चुज गरेँ ल, अथवा यो पिक्चरवाला। ल यहाँबाट पनि गर्न सक्नुहुन्छ तपाईँहरू। यो मूल भयो, यो सब भयो, अर्को यो अर्को भयो हैन। यसमा चाहिँ इन्टर गर्नुभयो भने त्यसैमा इन्टर गरिदिनु भने यसको चाहिँ डिफ्रेन्सेस खुल्छ। ए अब यसदेखि पनि मुनि चाहियो भने यहाँ जानुहोस्, ए गर्दै जानुहोस्। अब तपाईँहरू प्र्याक्टिस गर्नुहोला यो हाइरार्कीमा पनि, स्मार्ट आर्टमा पनि। र तपाईँलाई जे समस्या पर्छ, तपाईँलाई मैले अहिले स्मार्ट आर्ट पुरै पढाइनँ, तपाईँलाई भोग जगाएको छु। यो चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नुहोला। भोलि के समस्या आउँछ अनि थप समस्यामाथि म छलफल गराएर मात्र भोलिको कक्षा अगाडि बढाउने छु। यति भन्दै यति बिचमा केही क्वेसनहरू छ भने मलाई 5 मिनट केही क्वेसनहरू राखिदिनु हुन मैले अनुरोध गरेँ। हुन त हामी आज अन्तर्क्रियात्मक रूपमा नै अगाडि बढेका छौँ।